बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 19औं वार्षिक साधारण सभा कार्यक्रमलाई सभ्य र भव्य रूपले सम्पन्न बनाउनका लागि पाल्नुहुने सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई म एकचोटि जोरदार ताली बजाएर स्वागत गर्न चाहन्छु। पुनः स्वागत छ यहाँहरूलाई। हामी यस बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 19औं वार्षिक साधारण सभा कार्यक्रममा यहाँ सहभागी भएका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण हाम्रा सेयर सदस्यज्यूहरूलाई म र मेरो संस्थाको तर्फबाट हृदयदेखि नै स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी दुई सत्रमा रहेर आज कार्यक्रम सञ्चालन गर्छौँ। पहिलो सत्र उद्घाटन सत्र सँगसँगै साधारण सभाका लागि ल्याएका हाम्रा प्रतिवेदनहरू तपाईँहरूमाझ प्रस्तुत गर्छौँ। त्यसै गरी दोस्रो सत्र रहनेछ बन्द सत्र। बन्द सत्रमा रहेर हामी यस बौद्ध परिवार, हाम्रा सेयर सदस्यज्यूहरू अनि हाम्रा सञ्चालक समिति पदाधिकारी, कर्मचारी मात्र रहेर हामी केही कुरामा छलफल गर्छौँ। आगामी दिनमा संस्थालाई कता लैजाने, के कार्यक्रम गर्दा अझ दिगो रूपमा हामी अगाडि बढ्न सक्छौँ, अझै सबैको लागि विश्वासिलो संस्था बनेर अगाडि जान सक्छौँ, यी बारेमा हामी छलफल गर्नेछौँ। र यो पहिलो सत्रलाई म शुभारम्भ गर्नका लागि आजका यस कार्यक्रमका हुनुहुने सभापति र संस्थाका अध्यक्षज्यू मार्फत अनुमति लिँदै कार्यक्रम अगाडि बढाउन चाहन्छु। र भन्दा भन्दै कार्यक्रममा सभापतिको रूपमा आसन ग्रहण गरिदिनुका लागि यस बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री पञ्चसिंह रोकाएज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि लेकबेसी नगरपालिका वडा नम्बर 9 का प्रतिनिधि बलबहादुर सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि श्री पशुपति आधारभूत विद्यालयका शिक्षक टोपबहादुर डाङ्गीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनुका लागि यस बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका लेखा समिति संयोजक श्री अङ्कबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि यस सेवा केन्द्रमा रहेर यस संस्थालाई सबैभन्दा धेरै सेयर लगानी गर्नुहुने सदस्य मोहन रेश्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहण गरिदिनुहोला सदस्य श्री मोहन रेश्मीज्यू। केन्द्र स्थापना गरेपछि पहिलो केन्द्र बन्न सफल र अहिलेको यो नामाङ्कन गर्ने बेलामा 29 नम्बर केन्द्र रहेको छ। 29 नम्बर केन्द्रका प्रमुख अथवा प्रतिनिधि को हुनुहुन्छ, अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहोला। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि केन्द्र नम्बर 63 का प्रमुख एवं प्रतिनिधिलाई म अगाडि बोलाउन चाहन्छु। अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनुका लागि इलाका कार्यालय भेरीका मुख्य प्रबन्धक डम्बर विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। साटाखानीका शाखा प्रमुख प्रशान्त खाम्चाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपस्थित सम्पूर्ण हाम्रा केन्द्रका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, सेयर सदस्यज्यूहरूलाई यथास्थानमा रही आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थामा आबद्ध रहनुभएका कर्मचारीज्यूहरूलाई पनि यथास्थानमा रही आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। फुलमाला, खादा, टीका लगाएर स्वागत सम्मान गरिदिनुहुनका लागि यस संस्थाका कर्मचारी आरती मिस र पवित्रा मिसलाई म अनुरोध गर्दछु।
यो हाम्रा अतिथिज्यूहरूको स्वागत सत्कारमा सहभागी भइदिनु भएकोमा र अब हामी कार्यक्रमलाई विधिवत रूपमा शुभारम्भ गर्छौँ। अगाडि रहेको पानसमा दीप प्रज्वलन गरेर आजका कार्यक्रमका सभापति, प्रमुख अतिथि अनि विशेष अतिथिज्यूलाई संयुक्त रूपमा कार्यक्रमलाई विधिवत रूपमा शुभारम्भ गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रको पहिचान, राष्ट्रको शान यो राष्ट्रिय गानबाट र हरेक कार्यक्रमको सुरुवातमा हामीले आफ्नो राष्ट्रलाई आफ्नो साक्षी राख्दै राष्ट्रिय गानबाट कार्यक्रम सुरुवात गर्ने भएकाले अबको पालोमा म तपाईँहरूमा आज ट्र्याकबाट राष्ट्रिय गान बजाउँछु। सम्पूर्ण अतिथिज्यूहरू अनि हाम्रा प्यारा शेर सदस्यज्यूहरूलाई आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानमा सहभागी भइदिनुका लागि पनि म अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हजुरहरूलाई फेरि म उभिनका लागि अनुरोध गर्दछु। हामी केन्द्र बैठकको क्रममा सुरु गर्ने स्वावलम्बन गान आज यहाँ पनि कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ र यस संस्थाका कर्मचारी पवित्रा मिस अगाडि आइदिनु होला र केन्द्र प्रमुखहरू उहाँको सहयोगका लागि अगाडि आइदिन म अनुरोध गर्दछु। एक दुईजना केन्द्र प्रमुखज्यूहरू पनि अगाडि आइदिनु होला र केन्द्र बैठकको क्रममा अगाडिबाट मिसहरूले गाएपछि हामीले पछाडिबाट गाउने गर्छौँ। त्यसै गरी नै हामी यहाँ स्वावलम्बन गान गाउँछौँ। उहाँहरूले बेला भन्नुहुन्छ अनि हामी सँगसँगै भन्छौँ र कार्यक्रमलाई त्यसरी सुरुवात गर्छौँ।
सबैजनालाई नमस्कार।
अनुशासित परिसरमै हुन्छौँ।
फजुल खर्च नगरेर बचत गर्ने गर्छौँ।
फजुल खर्च नगरेर बचत गर्ने गर्छौँ।
सफा राख्छौँ घर आँगन बाल बच्चालाई।
सफा राख्छौँ घर आँगन बाल बच्चालाई।
समूहमा मिली बस्छौँ सधैँ सधैँलाई।
समूहमा मिली बस्छौँ सधैँ सधैँ।
खैनी रक्सी अब खाने होइन।
खैनी रक्सी अब खाने होइन।
परिवार सानो राख्छौँ झुटो बोलिँदैन।
परिवार सानो राख्छौँ झुटो बोलिँदैन।
गरिँदैन अन्याय त सहिँदैन पनि।
गरिँदैन अन्याय त सहिँदैन पनि।
गरी छाड्छौँ हामी स्वाभिमानी।
जे जे बोल्छौँ गरी छाड्छौँ हामी स्वाभिमानी।
जे जे बोल्छौँ गरी छाड्छौँ हामी स्वाभिमानी।
गरी छाड्छौँ हामी स्वाभिमानी।
मन्तव्य राखिदिनुका लागि यस सेवा केन्द्रमा कार्यरत कर्मचारी गणेश सरलाई म अगाडि बोलाउन चाहन्छु।
महोदय, प्रमुख अतिथि, लेखा समितिका संयोजक अङ्कबहादुर गुरुङज्यू, यस शाखाका मुख्य प्रबन्धक डम्म विश्वकर्माज्यू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस साधारण सभामा आफ्नो अमूल्य समय दिई यस कार्यक्रमको शोभा बढाइदिनु हुने अतिथिज्यूहरू र यस पत्रकार तथा सञ्चारकर्मी मित्रहरू, केन्द्रीय कार्यालयबाट कार्यरत अधिकृत श्री सविता कोइरालाज्यू, सम्पूर्ण केन्द्रका केन्द्र प्रमुख, उपप्रमुख समूहका अध्यक्ष तथा सम्पूर्ण श्रेय सदस्यज्यूहरू, यस संस्थाको उन्नतिका लागि दिनरात मेहनतका साथ काम गर्नुहुने कर्मचारी साथीहरू सबैलाई नमस्कार तथा सहकारी न्यानो अभिवादन भन्न चाहन्छु। आज यस सभा स्थलगत संस्थाको 19औँ वार्षिक साधारण सभा यहाँहरूमाझ भव्य अनि सभ्यताका रूपमा मनाउन पाउँदा ज्यादै नै उत्साहित भएका छौँ। आज यस संस्थाका सम्पूर्ण सम्मानित सेयर सदस्यज्यूहरू तथा यस क्षेत्रका सम्मानित व्यक्तित्वहरूको उपस्थितिमा यस संस्थाको आर्थिक वर्ष 2075-76 को सम्पूर्ण आर्थिक कारोबारको लेखा परीक्षण प्रतिवेदन, प्रगति प्रतिवेदनबारे जानकारी उपलब्ध गराउने कार्यक्रम रहेको छ। साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस 19औँ साधारण सभाको शोभा बढाउनका लागि आफ्नो अमूल्य समय दिई उपस्थित हुनुभएका अतिथिज्यूहरू, पत्रकार तथा सहकर्मी मित्रहरू, बुद्धिजीवी, समाजसेवी सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। साथै यस संस्थाका सम्पूर्ण सेयर सदस्यज्यूहरू, केन्द्र प्रमुख, उपप्रमुख सदस्यज्यूहरू, संस्थाका यस 19औँ वार्षिक साधारण सभामा उपस्थित हुनुभएका संस्था तथा संस्थाको तर्फ तथा मेरो तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रमलाई भव्य तथा सभ्य रूपमा सम्पन्न गरी यस 19औँ वार्षिक साधारण सभालाई ऐतिहासिक साधारण सभा बनाउनु हुनेछ भन्ने आशाका साथ पुनः स्वागत तथा अभिवादन गर्दछु। जय सहकारी, जय नमस्कार।
सेवा केन्द्रमा कार्यरत हाम्रा कर्मचारी गणेश थापाज्यूलाई र भने हामी तपाईँहरूमाझ यो साधारण सभाको मुख्य काम तपाईँहरूमाझ हामीले गरेका वित्तीय कारोबारहरूको पारदर्शी रूपमा सबै कुराहरू सुनाउनु पनि रहेको छ। त्यही भएर हामीले हाम्रा कारोबारहरूलाई लेखा परीक्षण गर्नका लागि हरेक खर हिसाबलाई ठिक छन् या छैनन् भनेर लेखा परीक्षण गर्नका लागि हाम्रा अघिल्लो साधारण सभाले नियुक्त गरेका सिए ज्ञानेन्द्र सुवेदीज्यूलाई जिम्मा दिएका थियौँ। उहाँकै फर्मले, उहाँकै समूहले तयार पारेको लेखा परीक्षक प्रतिवेदन तपाईँहरूमाझ अब हामी प्रस्तुत गर्न गइरहेका छौँ र यो लेखा परीक्षण प्रतिवेदन तपाईँहरूमाझ प्रस्तुत गरिदिनुका लागि म इलाका कार्यालय भेरीका मुख्य प्रबन्धक डम्बर विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 19औँ वार्षिक साधारण सभाका सभापतिज्यू, लेकबेसी नगरपालिका 9 का प्रतिनिधि प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सञ्चालक समितिका अनि केन्द्रीय कार्यालयदेखि आउनुभएका कर्मचारी साथीहरू र यस शाखा कार्यालयमा कार्यरत कर्मचारी साथीहरू र सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई सहकारीको न्यानो अभिवादन गर्न चाहन्छु। बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले लेखा परीक्षण गरेको प्रतिवेदन, लेखा परीक्षकको प्रतिवेदन म प्रस्तुत गर्न गइरहेको छु। वित्तीय विवरणमाथिको लेखा परीक्षकको राय। हामीले बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको वित्तीय विवरण सोमा समाविष्ट असाढ 31 2076 को बसलत सो मितिमा समाप्त भएको आर्थिक वर्षको आय तथा व्यय विवरण तथा सोही मितिमा समाप्त भएका नगद प्रवाह विवरण, इक्विटीमा भएको परिवर्तन र प्रमुख लेखानीति तथा लेखा सम्बन्धी टिप्पणीहरूको लेखा परीक्षण सम्पन्न गरेका छौँ। हाम्रो रायमा संलग्न वित्तीय विवरणहरूले असार 31 2076 को संस्थाको वित्तीय विवरण र सो मितिमा समाप्त भएको अवधिको सञ्चालन नतिजा लेखाको सर्वमान्य सिद्धान्तअनुसार यथार्थ चित्रण गर्दछ। रायको आधार। हामीले नेपाल लेखा परीक्षण मानको आधारमा लेखा परीक्षण सम्पन्न गरेका छौँ। हाम्रो जिम्मेवारी सम्बन्धी विवरणहरू यस प्रतिवेदनको लेखा परीक्षणको जिम्मेवारी खण्डमा उल्लेख गरिएको छ। संस्थाको लेखा परीक्षणको सिलसिलामा सान्दर्भिक नैतिक आवश्यकता अनुरूप हामी स्वतन्त्र रहनुका साथै लेखा परीक्षणको सिलसिलामा आवश्यक अन्य नैतिक जिम्मेवारीहरू पूरा गरेका छौँ। हामी विश्वस्त छौँ कि हामीले प्राप्त गरेका लेखा परीक्षण प्रमाणहरूले हाम्रो राय व्यक्त गर्नका लागि पर्याप्त र उपयुक्त आधारहरू प्रदान गरेका छन्। 3. वित्तीय विवरणहरूप्रति व्यवस्थापन र शासकीय व्यवस्था वहन गर्ने अख्तियारीको दायित्व। यथार्थ र उचित चित्रण गर्ने वित्तीय विवरणहरू तयार एवं प्रस्तुत गर्ने तथा व्यवस्थापनलाई लागेको उचित आन्तरिक नियन्त्रण प्रणालीको जिम्मेवारी व्यवस्थापनमा रहेको छ। यी उत्तरदायित्व अन्तर्गत चाहे जालसाजी वा गल्तीबाट होस्, सारभूत किसिमले त्रुटिरहित वित्तीय विवरणहरू तयार पार्ने, आन्तरिक नियन्त्रण प्रणालीको तर्जुमा गर्ने कार्य कार्यान्वयन र सञ्चालन गर्ने कार्य गर्दछ। सम्पत्तिहरूको व्यवस्थापन कार्य र लेखा नीतिहरूको छनौट तथा लागू गर्ने कार्य एवं परिस्थिति अनुसार लेखा सम्बन्धी महत्त्वपूर्ण कार्यहरू पर्दछन्।
वित्तीय विवरणहरू तयार गर्दा संस्थाको अविच्छिन्नताको रूपमा व्यवसायको विशेष लेखाजोखा व्यवस्थापनको लागि अपरिहार्य हुन्छन् र विषयहरू वस्तुहरूको स्तरीयता विचार गर्नुपर्ने वा अविच्छिन्नतासँगै जानकारी खुलासा गर्ने दायित्व व्यवस्थापनमा रहेको छ। संस्थाको वित्तीय विवरणहरूको निरीक्षण गर्ने जिम्मेवारी शासकीय व्यवस्था वहन गर्ने कार्य अख्तियारीमा रहेका हुन्छन्। 4. लेखा परीक्षणको जिम्मेवारी। हाम्रो उद्देश्य भनेको समग्र वित्तीय विवरणहरू तथ्यको गलत विवरण, जालसाजी वा भुलबाट मुक्त छन् छैनन् भन्ने कुरा उचित रूपमा सुनिश्चित गरेर उपयुक्त निष्कर्षमा पुगी मनासिब आश्वासन प्राप्त गरी आफ्नो राय सहित लेखा परीक्षण प्रतिवेदन जारी गर्नु हो। उचित आश्वासन प्राप्त भए तापनि नेपाल लेखा परीक्षण मानअनुसार लेखा परीक्षण गर्दा वित्तीय विवरणहरूमा कुनै किसिमको त्रुटि भएमा सो त्रुटि सधैँ पत्ता लगाइन्छ भन्ने छैन। त्रुटिहरू जालसाजी वा गल्तीबाट निम्तिन्छन् र त्यस्ता त्रुटिहरूलाई जसले आर्थिक प्रयोगकर्ताहरूले सो त्रुटिपूर्ण वित्तीय विवरणलाई आधार मानी गरिएको निर्णयलाई प्रभाव पार्न सक्दछ, सोलाई प्राथमिकता दिइन्छ। लेखा परीक्षणको जिम्मेवारी सम्बन्धी अन्य कुराहरू। लेखा परीक्षण अन्तर्गत वित्तीय विवरणहरूमा उल्लेख गरिएका रकमहरू तथा खुलस्त पारिएका कुराहरूको लेखा परीक्षणका प्रमाण प्राप्ति गर्ने कार्यविधिहरू सम्पादन गरेका छौँ। यसरी छनौट गरिएका कार्यविधिहरू लेखा परीक्षणको व्यावसायिक विवेक तथा वित्तीय विवरणहरू समग्र रूपमा जालसाजी वा त्रुटिबाट हुन सक्ने त्रुटिपूर्ण प्रस्तुतिको जोखिम मूल्याङ्कनमा निर्भर हुन्छ। जालसाजीबाट निम्ताइएका त्रुटिहरूको जोखिम गल्तीबाट निम्ताइएको जोखिमभन्दा अधिक हुन्छ। उक्त जोखिम मूल्याङ्कन गर्दा आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारितामाथि राय व्यक्त गर्ने उद्देश्यले नभई सो अवस्थामा उपयुक्त हुने लेखा परीक्षण कार्यविधिको तर्जुमा गर्नका लागि लेखा परीक्षकले निकायको वित्तीय विवरणको तयारी र सही प्रस्तुतिसँग सम्बन्धित आन्तरिक नियन्त्रणहरूको जानकारी प्राप्त गर्ने हुन्छ। लेखा परीक्षणमा चालु संस्थाको रूपमा निरन्तरता पाउने आधारमा शङ्का उत्पन्न भई घटनाहरू वा परिस्थितिहरूमा सारभूत अनिश्चितता रहेको वा नरहेको बारेमा प्रमाणका आधारमा व्यवस्थापनले प्रयोग गरेको अविच्छिन्नताको आधारमा उचित भएको निष्कर्ष निकालिन्छ। सारभूत अनिश्चितता रहेको निष्कर्ष भएमा वित्तीय विवरणमा भएका खुलासाका बारेमा लेखा परीक्षण प्रतिवेदनमा ध्यानाकर्षण गराइन्छ र ती खुलासाका अपर्याप्त भएमा हाम्रो रायलाई सम्बोधन गरी हाम्रो निष्कर्ष लेखा परीक्षण प्रतिवेदन जारी भएको मितिसम्म प्राप्त भएका प्रमाणहरू आधारित हुन्छ। परन्तु भविष्यमा घटनाहरू वा परिस्थितिका कारण संस्था अविच्छिन्नता नरहन पनि सक्दछ। व्यवस्थापनले प्रयोग गरेको लेखानीतिको उपयुक्तता तथा लेखा अनुमानको औचित्यताको साथै वित्तीय विवरणहरूको समष्टिगत प्रस्तुतिकरणको मूल्याङ्कन पनि लेखा परीक्षणमा समावेश हुन्छ। व्यवस्थापनले तयार पारेको वित्तीय विवरणको समग्र प्रस्तुति ढाँचा र वित्तीय विवरण सम्बन्धी खुलासाका आधारमा सो वित्तीय विवरणहरूले संस्थाको कारोबार र घटनाहरूलाई उचित रूपमा प्रस्तुत गरेको वा नगरेको मूल्याङ्कन गरिन्छ। अन्य विषयमा साथसाथै योजना अनुसारको कार्यक्षेत्र, कार्य समय र लेखा परीक्षणको क्रममा पाइएका महत्त्वपूर्ण कैफियतहरू शासकीय कार्यभार वहन गर्ने व्यक्तिलाई सम्प्रेषण गरिन्छ। स्वतन्त्रता सम्बन्धी नैतिक आवश्यकताहरूको पूर्ण रूपमा पालना गरिएको छ भनी शासकीय कार्यभार वहन गर्ने व्यक्तिहरूलाई जानकारी गराइन्छ। शासकीय कार्यभार वहन गर्ने व्यक्तिहरूलाई हामीले स्वतन्त्रता सम्बन्धी आचार संहिताको परिपालना गरेको पत्र दिइन्छ र स्वतन्त्रतालाई असर पर्ने सबै सम्बन्धहरू र त्यस अन्य विषयहरूमा जसले स्वतन्त्रतालाई समग्र रूपमा असर गर्दछ सो विषयलाई निराकरण गरेको बारे पनि शासकीय कार्यभार वहन गर्ने व्यक्तिलाई सम्प्रेषण गरिन्छ। उपरोक्त आधारमा लेखा परीक्षण गर्ने निम्नानुसारको प्रतिवेदन पेश गरेका छौँ। लेखा परीक्षण सम्पन्न गर्न हामीले आवश्यक ठानेको सूचना र स्पष्टीकरणहरू उपलब्ध भएका छन्। यस प्रतिवेदनसँग सम्बन्धित बासलात, नाफा नोक्सान तथा नगद प्रवाह विवरण र तत्सम्बन्धी अनुसूचीहरू प्रचलित कानुनलाई पालना गरी तयार भएका छन् र संस्थाले राखेको लेखासँग दुरुस्त रहेका छन्। हामीले लेखा परीक्षण गरेका श्रेष्ठहरूको आधारमा संस्थाको कारोबार सन्तोषजनक रहेको पाइयो। हामीलाई प्राप्त जानकारी, स्पष्टीकरण र हामीले परीक्षण गरेको श्रेष्ठहरूबाट संस्थाको सञ्चालक समिति वा कुनै सञ्चालक वा संस्थाको कुनै कर्मचारीले लेखा सम्बन्धी कुनै ऐन कानुन विरुद्ध काम गरेको, संस्थालाई कुनै हानि नोक्सानी वा बेहिसाब गरेको वा संस्था वा निक्षेपकर्ताहरूको हक वा सुरक्षा विपरीत हुने कार्य गरेको पाएनौँ। Gyanendra Subedi, Joshi and Bhandari chartered accountants भनेर उहाँले प्रतिवेदन लेख्नु भएको छ। अब म बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्थाको आर्थिक वर्ष 75-76 को बासलात प्रस्तुत गर्न गइरहेको छु। त्यो बासलात हजुरहरूसँग पनि छ, हेर्न पनि सक्नुहुन्छ। त्यो तथा दायित्व। सेयर पुँजी 14,94,89,800 रुपियाँ, जगेडा कोष 3,01,81,815 रुपियाँ 40 पैसा, अनिवार्य कोषहरू 2,30,32,728 रुपियाँ 18 पैसा, बचत 71,18,49,567 रुपियाँ 10 पैसा, बाह्य ऋण 68,87,14,099 रुपियाँ 49 पैसा, तिर्नुपर्ने अन्य कोष तथा व्यवस्थाहरू 16,62,70,521 रुपियाँ 26 पैसा, जम्मा 1,76,95,38,531 रुपियाँ 44 पैसा। सम्पत्ति तथा जायजथा नगद मौजदात 6,57,106 रुपियाँ, बैंक मौजदात 14,71,99,879 रुपियाँ 57 पैसा, पाउनुपर्ने धरौटी तथा सापट्टि 2,23,19,138 रुपियाँ 70 पैसा, लगानी हिसाब 45,65,500 रुपियाँ, ऋण लगानी हिसाब 1,50,06,64,199 रुपियाँ, मौजदात हिसाब 12,57,231 रुपियाँ 76 पैसा, स्थिर सम्पत्ति 9,28,75,476 रुपियाँ 41 पैसा, जम्मा 1,76,95,38,531 रुपियाँ 44 पैसा। संस्थाको नाफा नोक्सान हिसाब। ऋणमा ब्याज आम्दानी 23,21,29,432 रुपियाँ, बैङ्कबाट ब्याज आम्दानी 33,39,429 रुपियाँ, जम्मा ऋणमा ब्याज आम्दानी 23,54,68,861 रुपियाँ, बचतमा ब्याज खर्च 5,10,48,650 रुपियाँ, बाह्य ऋणमा ब्याज खर्च 7,73,35,180 रुपियाँ 48 पैसा, जम्मा ब्याज खर्च 12,83,83,830 रुपियाँ 48 पैसा। जम्मा खुद आम्दानी 10,70,85,030 रुपियाँ 52 पैसा। हामीले अर्को पनि डिपार्ट सञ्चालन गरेका छौँ, डेरी उत्पादन बिक्री 1,23,02,558 रुपियाँ 25 पैसा, डेरी उत्पादन लागत 59,62,655 रुपियाँ 25 पैसा, कुल डेरी उत्पादन 23,39,903 रुपियाँ। अन्य सञ्चालन आम्दानी 2,59,56,548 रुपियाँ, जम्मा आम्दानी 13,93,81,481 रुपियाँ 52 पैसा। कर्मचारी खर्च 7,01,54,252, सञ्चालन तथा प्रशासनिक खर्च 2,75,64,129 रुपियाँ, राजकट्टी तथा अभिलेखन खर्च 41,10,527 रुपियाँ 95 पैसा, जम्मा प्रशासनिक खर्च 10,18,28,908 रुपियाँ 95 पैसा। ऋण नोक्सानी कोष खर्च अघिको नाफा 3,75,52,572 रुपियाँ 57 पैसा, ऋण नोक्सानी कोष खर्च 81,06,259 रुपियाँ, जम्मा सञ्चालन नाफा 2,94,46,313 रुपियाँ 57 पैसा, गैर सञ्चालन आम्दानी 90,612 रुपियाँ 28 पैसा, खुद नाफा 2,95,36,925 रुपियाँ 85 पैसा, कर्मचारी बोनस व्यवस्था 26,85,175 रुपियाँ, कर अघिको नाफा रकम 2,68,51,750 रुपियाँ 85 पैसा, कर अघिको व्यवस्था 20% 53,62,074 रुपियाँ 71 पैसा, आयकर पछिको खुद नाफा 2,14,89,676 रुपियाँ 14 पैसा, साधारण जगेर्ना कोषमा सारेको 25% 53,72,419 रुपियाँ 3 पैसा, नाफा बाँडफाँडको लागि उपलब्ध नाफा 1,61,17,257 रुपियाँ 11 पैसा। अब नाफा बाँडफाँडमा 1,61,17,257 रुपियाँ 11 पैसा नाफा बाँडफाँड यसरी गरिएको छ। जगेडा कोष 25% 53,72,419 रुपियाँ 3 पैसा, अन्य कोषमा 75% 1,61,17,257 रुपियाँ 10 पैसा, जम्मा संस्थाको नाफा 2,14,89,676 रुपियाँ। वितरण योग्य नाफा 1,61,17,257लाई संरक्षित पुँजी फिर्ता कोष 25% 40,29,314 रुपियाँ 28 पैसा, सहकारी प्रवर्धन कोष 0.5% 80,586 रुपियाँ 29 पैसा, बाँकी रकम 1,20,07,356 रुपियाँ 54 पैसा। 1 करोड जम्मा 1,61,17,257 रुपियाँ 10 पैसा। अब 1,20,07,356 रुपियाँ 54 पैसालाई फेरि विभाजन गरिएको छ। सेयर लाभांश कोष 75%, 90,05,517 रुपियाँ 41 पैसा। सहकारी शिक्षा कोष 5%, 6,00,367 रुपियाँ 83 पैसा। संस्था विकास कोष 5%, 6,00,367 रुपियाँ 84 पैसा, यो 83 पैसा। घाटापूर्ति कोष 5%, 6,00,367 रुपियाँ 83 पैसा। सामुदायिक विकास कोष 6,00,367 रुपियाँ 83 पैसा। अन्य जोखिम कोषमा 5%, 6,00,367 रुपियाँ 83 पैसा। जम्मा 1,20,07,356 रुपियाँ 54 पैसामा विभाजन गरिएको छ। यसरी चार्टर्ड एकाउन्टेन्ट ज्ञानेन्द्र सुवेदीले तयार पार्नुभएको प्रतिवेदन प्रस्तुत गरेको छु। हस्, धन्यवाद। जय सहकारी। नमस्ते।
ज्ञानेन्द्र सुवेदी भण्डारी जोशी एन्ड भण्डारी अकाउन्टेन्ट्स फर्म उहाँको थियो, त्यहाँबाट तयार पारेको यो लेखा परीक्षण प्रतिवेदन तपाईहरूमाझ प्रस्तुत गर्नुभएको छ र त्यही लेखा परीक्षकले नै तयार पारेको प्रतिवेदन हामीले आदरणीय सेयर सदस्यहरूको हातमा पनि राखिदिएका छौँ। ती कुराहरू प्रतिवेदनमा पनि उल्लेख भएकाले तपाईहरूलाई कोही कतै केही कुरा जिज्ञासा लाग्यो भने टिपोट गरेर राख्नुहोला। हामी दोस्रो सत्रमा रहेर ती कुराहरू छलफल गर्नेछौँ र यसैमाझ हामी हाम्रा अतिथिज्यू आउनुभएको जानकारी मैले प्राप्त गरेको छु र विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि इलाका प्रहरी कार्यालय लेकबेसीका प्रहरी निरीक्षक श्री जितेन्द्र कुमार सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। का लागि इलाका प्रहरी कार्यालय लेकबेसीबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई पनि म अतिथिज्यूको स्वागत सम्मानमा कर्मचारीज्यूहरूलाई फुलमाला खाता लगाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामीले गरेका वर्षभरि गरेका कारोबारहरूलाई लेखाजोखा गर्न, हर हिसाबलाई अझ तपाईँहरूमा सधैँभरि मूल्याङ्कन गर्न, निरीक्षण गर्नका लागि संस्थाले लेखा सुपरिवेक्षण समिति पनि गठन गरेको छ र अबको पालोमा लेखा सुपरिवेक्षण समितिले तयार पारेको प्रतिवेदन तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ र यो प्रतिवेदन प्रस्तुत गरिदिनका लागि म यस सेवा केन्द्रका प्रमुख प्रशान्त खाम्दाज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अथवा प्रतिनिधि को आइपुग्नु भएको छ, अगाडि आएर आसन ग्रहण गरिदिनुहोला। केन्द्र नम्बर 29 का बरिसा खर्लुक।
आदरणीय यस 19औँ वार्षिक साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सञ्चालक समितिका साथीहरू, लेखा समितिका साथीहरू, सेयर सदस्यज्यूहरू, पत्रकार महोदय, संस्थाका कर्मचारी साथीहरू एवं उपस्थित शुभेच्छुक साथीहरू सबैमा आज यस 19औँ वार्षिक साधारण सभाको अवसरमा यस सहकारीको हार्दिक अभिवादन गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली समाजमा धेरै पहिलेदेखि नै समूहमा मिलेर काम गर्ने, व्यक्तिगत समस्या पर्दा आलो पालो र ऐचो पैचो जस्ता कामहरू गरेर समस्या समाधान गर्ने चलन थियो। त्यही नै सहकारीको प्रारम्भिक रूप थियो। सहकारीको विकासलाई हेर्दा संसारकै पहिलो सहकारी संस्था बेलायतमा उदाएको थियो। बेलायतको रोचडेल भन्ने सहरमा सन् 1844 डिसेम्बर 21 तारिकमा स्थापना भएको थियो। त्यहाँका सामान्य मजदुरहरू जम्मा 28 जनाले ठुला व्यापारीहरूले तेल, पाउरोटी, चामल, दाल जस्ता अनेकौँ वस्तुहरूमा गर्ने ठगीबाट बच्ने हेतुले आजभन्दा 175 वर्ष अघि Rochdale Equitable Pioneer Cooperative Society नामको उपभोक्ता सहकारी संस्थाको स्थापना गरेका थिए। सहकारी संस्था सेयर सदस्यहरूलाई आर्थिक, सामाजिक र अन्य विविध सहयोगहरू गर्नको लागि प्रजातान्त्रिक विधि र प्रक्रियाले स्थापना गरिएको स्वतन्त्र संस्था हो। संस्थामा सेयर सदस्यहरूको समान महत्त्व रहन्छ र संस्थाको वास्तविक मौलिक नै सेयर सदस्यहरू नै हुन्। आजको देशमा राजनीतिक क्रान्ति भएको छ, त्यसले मात्रै जनताको आर्थिक र सामाजिक समस्याको समाधान हुँदैन। सामान्य जनताको आर्थिक र सामाजिक अवस्था सुधार्न उनीहरूलाई आर्थिक र सामाजिक क्रियाकलापमा पहुँच सुनिश्चित हुन पर्दछ, जुन काम सहकारी संस्थाले मात्र गर्न सक्दछ। त्यसैले राज्यको देशको अर्थतन्त्रमा तीन खम्बा जस्तै सरकार, निजी क्षेत्र र सहकारीलाई पनि मान्यता दिएको पाइन्छ। मलाई लाग्छ सहकारी संस्थाको आर्थिक उन्नतिको तर्फ मात्र नभई सामाजिक र सांस्कृतिक उन्नतिको लागि पनि योगदान दिनु सक्नुपर्दछ। संस्थाले सदस्यहरूलाई सिप र नेतृत्व क्षमताको विकासको लागि पनि महत्त्वपूर्ण योगदान दिन सक्नुपर्दछ।
सेयर सदस्यहरूले पनि जिम्मेवार र क्रियाशील भएर आफ्नो संस्थाको गतिविधि र प्रति सक्रिय भएर रेखदेख गर्यौँ भने संस्था अझ बलियो हुन्छ। सहकारी संस्था उप सरकारको समेत धेरै नै चासो बढेर गएको छ। केही सहकारी संस्थाहरूले गरेको बदनियमपूर्ण कार्यले गर्दा समग्र सहकारी क्षेत्रमा त्यसको नराम्रो प्रभाव पारेको पाइन्छ। सदस्यहरूले संस्थाप्रति चासो र सक्रिय सहभागिता जनाएमा संस्था अझै प्रजातान्त्रिक, पारदर्शी र बलियो हुन सक्छ। संस्थाको आर्थिक वर्ष 2075 क्षेत्रको सहकारी विभागद्वारा जारी मापदण्ड 2068 को अनुसूची 2 दफा 1(4 सँग सम्बन्धितमा आर्थिक लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन निम्न बमोजिम रहेको छ। सहकारी संस्थाको नाम र ठेगाना बौद्ध ग्रामीण बहुउद्देश्य सहकारी संस्था लिमिटेड, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9, लाठीखोली, सुर्खेत। गत आर्थिक वर्षको साधारण सभाको निर्णयहरूको कार्यान्वयनको अवस्था सम्पूर्ण निर्णयहरूको कार्यान्वयन भएको पाएको छ। लेखा परीक्षणको जिम्मेवार सम्बन्धी कुराहरू। लेखा परीक्षण अन्तर्गत विभिन्न विवरणमा उल्लेख गरिएका रकमहरू तथा खुलस्त गरिएका कुराहरूको लेखा परीक्षणका प्रमाण प्राप्ति गर्ने कार्यविधिहरू सम्पादन गरेका छौँ। यसरी छनौट गरिएका कार्यविधिहरू लेखा परीक्षकको व्यावसायिक विवेक तथा वित्तीय विवरणहरू समग्र रूपमा जालसाजी र वा त्रुटिबाट हुन सक्ने त्रुटिपूर्ण प्रस्तुतिको जोखिम मूल्याङ्कनमा निर्भर हुन्छ। जालसाजीबाट निम्त्याएका त्रुटिको जोखिम गल्तीबाट निम्त्याइएको जोखिमभन्दा अधिक हुन्छ। उक्त जोखिम मूल्याङ्कन गर्दा आन्तरिक नियन्त्रणका प्रणालीको प्रभावकारितामाथि राय व्यक्त गर्ने उद्देश्यले नभई सो व्यवस्था अवस्था उपयुक्त हुने लेखा परीक्षण कार्यविधिको तर्जुमा गर्नको लागि लेखा परीक्षकको निकायको वित्तीय विवरणको तयारी र सही प्रस्तुतिकरणसँग सम्बन्धित आन्तरिक नियन्त्रणको जानकारी प्राप्त गर्ने हुन्छ। लेखा परीक्षणमा चालु संस्थाको रूपमा निरन्तरता पाउने आधार शङ्का उत्पन्न भई घटनाहरू र परिस्थितिहरूमा सारभूत अनिश्चितता रहेको वा नरहेको बारेमा प्रमाणका आधारमा व्यवस्थापनले प्रयोग गरेको अविच्छिन्नताको आधार उचित भएको निष्कर्ष निकालिन्छ। सारभूत अनिश्चितता रहेको निष्कर्ष भएमा वित्तीय विवरणमा भएका खुलासाबारेमा लेखा परीक्षण प्रतिवेदन ध्यानाकर्षण गराइन्छ। ती खुलासाका अपर्याप्त भएमा हाम्रो रायलाई संशोधन गरिन्छ। हाम्रो निष्कर्षको लेखा परीक्षण प्रतिवेदन जारी भएको मितिसम्म प्राप्त भएमा प्रमाणहरू आधारित हुन्छ, परन्तु भविष्यका घटनाहरू वा परिस्थितिहरूमा का कारण संस्था अविच्छिन्न नरहन पनि सक्दछ। व्यवस्थापनले प्रयोग गरेको लेखा नीतिको उपयुक्तता र लेखा अनुमानको औचित्यताको साथै वित्तीय विवरणहरूको समष्टिगत प्रस्तुतिकरणको मूल्याङ्कन पनि लेखा परीक्षणमा समावेश हुन्छ। व्यवस्थापनले तयार पारेको वित्तीय विवरणहरूको समग्र प्रस्तुति ढाँचा र वित्तीय विवरण सम्बन्धी खुलासाहरूमा अनुसार सो वित्तीय विवरणको संस्थाको कारोबार र घटनाहरूलाई उचित रूपमा प्रस्तुत गरेको वा नगरेको मूल्याङ्कन गरिन्छ। अन्य विषयका साथसाथै योजना अनुसारको कार्यक्षेत्र, कार्यसमय र लेखा परीक्षणको क्रममा पाइएका महत्त्वपूर्ण कैफियतहरू शासकीय कार्यभार वहन गर्ने व्यक्तिहरूलाई सम्प्रेषण गरिन्छ। स्वतन्त्रता सम्बन्धी नैतिक आवश्यकताहरूको पूर्ण रूपले पालना गरिएको छ भनी शासकीय कार्यभार वहन गर्ने व्यक्तिहरूलाई जानकारी गराइन्छ। शासकीय कार्यभार वहन गर्ने व्यक्तिहरूलाई हामीले स्वतन्त्रता सम्बन्धी आचार संहिताको पालना गरेको पत्र दिइन्छ र स्वतन्त्रतालाई असर गर्ने सबै सम्बन्धहरू र अन्य विषयहरू जस्तै हाम्रो स्वतन्त्रतालाई समग्र रूपमा असर गर्दछ सो विषयहरूलाई निरन्तर निराकरण गरेको बारे पनि शासकीय कार्यभार वहन गर्ने व्यक्तिलाई सम्प्रेषण गरिन्छ। उपरोक्त आधारमा लेखा परीक्षण गरी निम्नानुसारको प्रतिवेदन पेश गरेका छौँ। लेखा परीक्षण सम्पन्न गर्न हामीले आवश्यक ठानेको सूचना र स्पष्टीकरणहरू स्पष्ट उपलब्ध भएका छन्। यस प्रतिवेदनसँग सम्बन्धित बासलात, नाफा नोक्सान हिसाब तथा नगद प्रवाह विवरण र तत्सम्बन्धी अनुसूचीहरू प्रचलित कानुनलाई पालना गरी तयार भएका छन् र संस्थाले राखेको लेखासँग दुरुस्त रहेका छन्। हामीले लेखा परीक्षण गरेको श्रेष्ठताहरूको आधारमा संस्थाको कारोबार सन्तोषजनक रहेको पाइयो। हामीलाई प्राप्त जानकारी स्पष्टीकरण र हामीले परीक्षण गरेको श्रेष्ठताहरूबाट संस्थाको सञ्चालक समिति वा कुनै सञ्चालक वा संस्थाहरूको कुनै कर्मचारीले लेखा सम्बन्धी कुनै ऐन कानुन विरुद्ध काम गरेको, संस्थालाई कुनै हानि नोक्सानी वा बेहिसाब गरेको वा संस्था तथा निक्षेपकर्ताको हक वा सुरक्षा विपरीत हुने काम गरेको पाएनौँ। संयोजक अङ्क गुरुङ, लेखा समिति सदस्य पुरन साई, लेखा समिति सदस्य चक्रबहादुर गुरुङ। धन्यवाद।
खाम्चाज्यूलाई उहाँले लेखा सुपरिवेक्षण समितिले तयार पारेको प्रतिवेदन तपाईँहरूमाझ प्रस्तुत गर्नुभएको थियो र यसमा अलिकति छुटेको कुराहरूलाई म यहाँ पुनः तपाईँहरूमाझ राख्न चाहन्छु। आर्थिक वर्ष 75-76 मा बसेको बैठकलाई पनि लेखा सुपरिवेक्षण समितिले कतिपटक संस्थाको बैठक बस्यो, के कस्ता काम गरे त्यो बारेमा तपाईँहरूमाझ स्पष्ट रूपमा प्रस्तुत गर्नुपर्ने भएको हुन्छ। र आर्थिक वर्ष 75-76 मा सञ्चालक समितिको बैठक 20 पटक बसेको थियो, लेखा समितिको बैठक 4 पटक अनि ऋण उपसमितिको बैठक 125 पटक बसेको थियो। त्यसका निर्णयहरूलाई पनि कार्यान्वयन गरेको पाइएको छ यस प्रतिवेदनमा। र सहकारी ऐन नियम र निर्देशनहरूको पूर्ण रूपमा पालना गरेको पनि पाइएको छ। त्यसैगरी पदाधिकारीहरूको पारिश्रमिक भत्ता र अन्य सुविधाको सम्बन्धमा पारिश्रमिकहरू छैन, बैठक भत्ता चाहिँ हामीले पदाधिकारीहरूलाई दिने प्रावधान मिलाएका छौँ। र कर्मचारी प्रशासन र व्यवस्थापन सम्बन्धी व्यवस्थाहरूमा साधारण सभाबाट पारित कर्मचारी प्रशासन सम्बन्धी नियमावली भएको, कर्मचारी भर्ना प्रक्रिया प्रतिस्पर्धी र पारदर्शिता भएको, कर्मचारी प्रशासन नियमावलीलाई प्रयोगमा ल्याइएको, कार्यरत कर्मचारीहरूको क्षमता र योग्यता अनुसार कार्यबोझ भएको, कर्मचारी भर्ना प्रक्रियामा करार छैन, अस्थायी पनि छैन, प्रशिक्षार्थी र स्थायी भएको, लेखा समितिले यसअघि दिएको प्रतिवेदन कानुन बमोजिमका सुझावहरूलाई पालना भएको देखिएको छ। र लेखा समितिको सुझावहरूमा संस्थाको बहुउद्देशीय प्रकृतिको संस्था भएकाले त्यसै अनुसारको कार्यहरू थप गर्दै लैजाने, सेयर तथा बचत वृद्धि गरी संस्थालाई आत्मनिर्भर बनाउने, संस्थाले आफ्नो क्षमता अनुसारको गर्न सक्ने कार्यहरूलाई मात्र योजनामा राख्ने, बाँकी आएको ऋणलाई यथाशक्य छिटो असुल उपर गर्ने र यिनै सुझाव र भनाइहरू थिए लेखा समितिको तर्फबाट। र फेरि म दोहोऱ्याउन चाहन्छु, लेखा समिति संयोजकमा अङ्कबहादुर गुरुङ, लेखा समिति सदस्यमा पुरन साई र लेखा समिति सदस्यहरूको हुनुहुन्छ चक्रबहादुर गुरुङ। र लेखा समिति सुपरभिजन समितिलाई यो प्रतिवेदनका लागि धन्यवाद दिँदै र म फेरि कार्यक्रमलाई अगाडिमा फेरि प्रतिवेदन पेश गर्न गइरहेको छु। साधारण सभाका लागि सञ्चालक समितिको तर्फबाट तयार पारेको प्रतिवेदन अब तपाईँहरूमाझ यहाँ प्रस्तुत गर्न हामी गइरहेका छौँ र हामीले अलिकति पहिलाको तरिकाभन्दा फरक तरिकाले साधारण सभा कार्यक्रम सञ्चालन गरेका छौँ। नयाँ नीति नियम, अझै सदस्यसँग अझै थप सामिप्यता होस्, अझै यो सम्बन्ध मजबुत होस् र तपाईँहरूको बढीभन्दा बढी सहभागिता होस् भनेर हामीले प्रत्येक सेवा केन्द्रमा गएर नै यो वर्षबाट साधारण सभा कार्यक्रम सम्पन्न गरिरहेका छौँ। जुम्ला, दैलेख, जाजरकोट हुँदै हामीले आज यस लेकबेसीमा रहेको हाम्रो सेवा केन्द्र साटाखानी भन्छौँ हामीले, यस केन्द्रमा रहेर साधारण सभा गर्न गइरहेका छौँ। तपाईँहरू यहाँभन्दा अगाडि वीरेन्द्रनगरमा गएर गर्ने साधारण सभा र यो साधारण सभा एउटै खालको साधारण सभा हो। खालको साधारण सभामा छानिएका प्रतिनिधि जस्तै गरेर पुसको 14 गते हुने निर्णय पुस्तिका हस्ताक्षर समारोह भन्ने छ। यिनै हामीले आज बन्द सत्रमा छलफल गरिने विषयवस्तुहरूलाई प्रमाणित गर्नका लागि तपाईँहरूको हस्ताक्षर चाहिने भएकाले ती हस्ताक्षरको लागि एकजना प्रतिनिधि यहाँबाट लैजाने गर्छौँ। कसलाई पठाउँदा तपाईँहरूलाई अझ थप विश्वास बढ्छ, आफूहरूको प्रतिनिधित्व उहाँले गर्न सक्नुहुन्छ। त्यस्ता व्यक्तिलाई चयन गर्नका लागि तपाईँहरू पनि तयार भइदिनु होला। हामी दोस्रो सत्रमा रहेर यी बारेमा छलफल गर्नेछौँ। अहिलेलाई भने म यस संस्थाले 19औं वार्षिक साधारण सभाका लागि सञ्चालक समितिको तर्फबाट तयार पारेको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नका लागि कार्यक्रमका सभापति एवं संस्थाका अध्यक्षज्यू मार्फत अनुमति लिँदै अगाडि बढ्न चाहन्छु। सम्पूर्ण हाम्रा शेयरधनी सदस्यज्यूहरूमा तथा यस संस्थासँग प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्नुहुने सम्पूर्ण महानुभावहरूलाई सञ्चालक समिति तथा मेरो व्यक्तिगत तर्फबाट न्यानो सहकारी अभिवादनका साथ आजको यस सभामा हार्दिक स्वागत गर्दछु। विगतको वर्षभन्दा यस वर्षको साधारण सभामा संस्थामा आबद्ध रहनुभएका शेयर सदस्यज्यूहरूको बढीभन्दा बढी सहभागिता तथा सामिप्यताका लागि संस्थाले सेवा केन्द्रहरूलाई इकाइमा विभाजन गर्दै एकै कार्यसूची निर्माण गरी अलग अलग स्थानमा आयोजना गर्न गइरहेको छ। सोही अनुरूप यस अवसरमा म 2076 असार मसान्तको संस्थाको वासलात, आर्थिक वर्ष 75-76 को नाफा नोक्सान हिसाब, नाफा बाँडफाँड हिसाब, नगद प्रवाह विवरण र अन्य सम्पूर्ण वित्तीय विवरणहरू सभाको स्वीकृतिका लागि प्रस्तुत गर्दछु।
यस सम्मानित सभामा म सञ्चालक समितिको तर्फबाट संस्थाको विभिन्न परिसूचक प्रस्तुत गर्दै संस्थाको गत आर्थिक वर्षको कार्यको समीक्षा तथा भावी कार्यक्रमहरू प्रस्तुत गर्दछु। आर्थिक वर्ष 74-75 मा संस्थाको कार्य सम्पादन समीक्षा। देशमा नयाँ संविधान जारी भएसँगै राजनीतिले नयाँ गति लिएको र देशमा भएका विकासका निरन्तर प्रयासका बावजुद अर्थतन्त्रमा उच्च गरिबी, न्यून आर्थिक वृद्धि दर, उच्च आर्थिक असमानता, उच्च बेरोजगारीको स्थिति विद्यमान रहेको अवस्थामा वित्त बजारमा भएको ठूलो उतार चढाव र बजारमा बढ्दो प्रतिस्पर्धाको बावजुद पनि आर्थिक वर्ष 75-76 मा संस्थाले निक्षेप, कर्जा, मुनाफा, सेवा आदि क्षेत्रहरूमा उल्लेखनीय सफलता हासिल गरेको कुरा जानकारी गराउन पाउँदा हामीलाई खुसी लागेको छ। समीक्षा अवधिमा संस्थाले हासिल गरेको आर्थिक प्रगतिको संक्षिप्त रूपरेखा निम्न बमोजिम प्रस्तुत गर्दछौँ। कारोबारमा भएको वृद्धि। समीक्षा अवधिको वित्तीय विवरणलाई हेर्दा संस्थाको कारोबारमा निरन्तर वृद्धि भइरहेको कुरा प्रष्ट देखिन्छ। यसरी कारोबारमा भएको वृद्धिका कारण संस्थाको वासलातको आकार गत आर्थिक वर्षको तुलनामा 65% वृद्धि भई प्रस्तुत आबमा 1 अर्ब 76 करोड 95 लाख 38,531 पुगेको छ। निक्षेपतर्फ विगत आर्थिक वर्षको तुलनामा समीक्षा अवधिमा निक्षेपतर्फ 35% वृद्धि हुन गई कुल निक्षेप रु 71 करोड 18 लाख 49,567 पुग्न गएको छ। कर्जा लगानी। निक्षेपमा वृद्धि भएपछि संस्थाले सोही अनुपातमा लगानीतर्फ पनि वृद्धि गर्नुपर्ने भएकाले आर्थिक वर्ष 74-75 मा संस्थाले गरेको कर्जा प्रवाहको रकममा आर्थिक वर्ष 75-76 को अन्त्यसम्ममा 73% वृद्धि भएको छ। जस समीक्षा अवधिभरिमा संस्थाले कुल 2 अर्ब 12 करोड 57 लाख 90,900 रुपियाँ कर्जा लगानी गर्न सफल भएको थियो र 1 अर्ब 49 करोड 9 लाख 78,287 असुल गरी रु 1 अर्ब 50 करोड 6 लाख 64,179 लगानीमा बाँकी कर्जा रहेको छ। संस्थाले अत्यन्त सावधानीपूर्वक जोखिम मूल्याङ्कन गर्दै लगानीतर्फको जोखिम न्यून गर्ने नीति लिएका कारण खराब कर्जाको स्तरलाई न्यून बिन्दुमा राख्न सक्षम भएको छ। यस अवधिको अन्त्यसम्ममा संस्थाको कर्जातर्फको जोखिम कम गर्नका लागि सहकारी विभागको मापदण्डमा दिएको निर्देशन बमोजिम 2 करोड 15 लाख 11,413 रुपियाँ ऋण नोक्सानी कोषमा रकम व्यवस्था गरिराखेको छ। संस्थाको कर्जा असुली दर 99.44% रहेको छ। मुनाफातर्फ आर्थिक वर्ष 75-76 मा संस्थाले कुल सञ्चालन आम्दानी गत वर्षको तुलनामा 31% वृद्धि भई 13 करोड 93 लाख 44,188 भएको छ भने सञ्चालन खर्च 32% वृद्धि भई 10 करोड 99 लाख 35,168 रुपियाँ पुगेको छ। संस्थाको प्रस्तुत आर्थिक वर्षमा खुद मुनाफा गत वर्षको तुलनामा 31% वृद्धि भई 2 करोड 95 लाख 36,925 रुपियाँ कायम हुन सकेको छ। तरलता व्यवस्थापन। समीक्षा अवधिमा संस्थाले तरलता व्यवस्थापन सन्तोषजनक रहेको छ, जसमा संस्थाले कुल बचतको 21% अर्थात् 14 करोड 78 लाख 56,985 रुपियाँ नगद तथा बैंक मौजदातमा राखेको छ। डेरी उद्योग। यस संस्थाले सदस्यहरूले सञ्चालन गरेको गाई तथा भैँसी पालन व्यवसाय मार्फत उत्पादित दुधलाई बजारीकरण गर्ने उद्देश्यका साथ स्थापना गरिएको बौद्ध ग्रामीण डेरी उद्योगबाट समीक्षा अवधिमा कुल 1,84,265 लिटर दुधको कारोबार गरिएको र उक्त दुधलाई प्रशोधन गरी दुध तथा दुग्धजन्य पदार्थ निर्माण गरी बजारीकरण गरिएको छ। दुग्ध उद्योगमा यस आर्थिक वर्षमा कुल 5,94,639 रुपियाँ नोक्सान भएको छ। एम्बुलेन्स सेवा। संस्थाले सुर्खेत जिल्लाको पूर्वी क्षेत्रका बासिन्दाहरूलाई बिरामी भएको अवस्थामा स्वास्थ्य संस्थासम्म सहज रूपमा पुग्नका लागि सञ्चालन गरेको एम्बुलेन्स सेवा मार्फत सहज रूपमा विकट क्षेत्रका बिरामीहरूलाई समयमा नै अस्पताल तथा स्वास्थ्य केन्द्रमा पुर्याउनका लागि एम्बुलेन्स सेवा प्रदान गर्दै आइरहेको छ। समीक्षा अवधिभरमा एम्बुलेन्स सेवाबाट संस्थाले 9,42,163 रुपियाँको कारोबार गर्न सफल भएको छ। कार्यक्षेत्र तथा सेवा केन्द्र विस्तार। समीक्षा अवधिको अन्त्यसम्ममा संस्थाले कर्णाली प्रदेशका सुर्खेत, दैलेख, जाजरकोट र जुम्ला जिल्ला गरी कुल 4 जिल्लाभरमा रहेका सेल सदस्यहरूको सुविधाका लागि 20वटा सेवा केन्द्र स्थापना गरी सेवा विस्तार गर्न सफल भएको छ। यस आर्थिक वर्षमा दैलेख जिल्लाको 8-20 नगरपालिका स्थित राकम कर्णाली र सुर्खेतको चिङ्गाड गाउँपालिका स्थित मटेलामा गरी 2वटा नयाँ थप सेवा केन्द्र विस्तार गरेको छ। यस आर्थिक वर्षमा संस्थाले कुल 8,828 जनालाई नयाँ सदस्यता प्रदान गरेको छ। जस पश्चात 2076 असार मसान्तसम्ममा संस्थामा कुल 50,638 जना सदस्यहरू रहेका छन्, जसमध्ये 41,192 जना महिला र 9,371 जना पुरुष सदस्यहरू रहेका छन्। संस्थागत सुशासन तथा अनुपालन।
संस्थाको सुशासनको स्तरलाई उच्चतम राख्ने कुरामा संस्थाले सदैव महत्त्व दिँदै आएको र आगामी वर्षमा पनि उच्चतम राख्ने कुरामा हामी प्रतिबद्ध छौँ। संस्थाको सुशासनको प्रभावकारी कार्यान्वयनलाई प्राथमिकतामा राख्ने संस्थाको उद्देश्य, नीति, आन्तरिक संरचना र कर्मचारीको आचरणको व्यवस्था गरिएको छ। सञ्चालक तथा कर्मचारीहरूले पालना गर्नुपर्ने आचार संहितालाई कार्यान्वयनमा ल्याइएको छ। सञ्चालक समितिका तथा संस्थाका सबै कार्यहरू पारदर्शी रूपमा सञ्चालन गरी संस्थाको सुशासन सुदृढ गर्दै लैजाने संस्था सदैव क्रियाशील रहिआएको छ। सहकारी विभाग एवं अन्य सम्बद्ध निकायबाट समय समयमा जारी भएका नीति एवं निर्देशनलाई संस्थाले पूर्ण रूपमा कार्यान्वयन गर्दै आएको छ र आगामी दिनहरूमा पनि पूर्ण रूपमा कार्यान्वयन गरिनेछन्। सूचना प्रविधि। सूचना प्रविधिको विकासका साथै सदस्यहरूको चाहनालाई परिपूर्ति गर्न सूचना प्रविधिको उल्लेखनीय भूमिकालाई ध्यानमा राखी संस्थाले अनलाइन सफ्टवेयर सिस्टमको पूर्ण रूपमा विकास गरिसकेको छ। निकट भविष्यमा सदस्यहरूलाई mobile banking, internet banking, ABPS जस्ता प्रविधिमूलक सेवाहरू प्रदान गर्ने र मोबाइल ब्याङ्किङ सेवा मार्फत टेलिफोन बिल, पानी तथा विद्युत महसुल भुक्तानी, मोबाइल रिचार्ज, स्कुल फी भुक्तानी, अन्य बैंक खातामा रकम रकमान्तर, खातामा रहेको ब्यालेन्स रकम तथा खातामा रकम जम्मा हुनासाथ र खाताबाट रकम झिक्नसाथ कारोबारको जानकारी, सूचना प्रवाह, वित्तीय साक्षरता आदि जस्ता सेवा सुविधाहरू उपलब्ध गराइनेछ। साथै संस्थाले भविष्यमा समेत सूचना प्रविधिमा समयानुकूल सुधार एवं विकास गर्दै लैजाने लक्ष्य राखिएको छ। आन्तरिक नियन्त्रण प्रणाली। सदस्यहरूको व्यवसायमा निहित कर्जा, बिना धितो लघु कर्जा, बजार तथा सञ्चालन लगायतका जोखिमहरूलाई दृष्टिगत गरी संस्थाले आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउने नीति लिएको छ। यस सम्बन्धमा संस्थाको कारोबारका सबै क्षेत्रमा आवश्यक नीति नियमहरू बनाई कार्यान्वयनमा ल्याइएको छ। त्यसैगरी संस्थाका काम कारबाहीहरू प्रचलित कानुन बमोजिम भए गरेको छ वा छैन त्यसको यकिन गर्ने उद्देश्यले साधारण सभा मार्फत लेखा सुपरिवेक्षण समितिको गठन गरिएको छ। उक्त समितिले संस्थाको हरेक गतिविधि सहकारी ऐन, नियम र मापदण्ड अनुरूप भए नभएको निरीक्षण गर्ने व्यवस्था रहेको छ। संस्थाले आन्तरिक नियन्त्रणलाई अझ प्रभावकारी बनाउन सञ्चालक समितिले केन्द्रीय कार्यालयको मातहतमा एक छुट्टै आन्तरिक लेखा परीक्षण विभाग गठन गरेको छ। उक्त विभागले संस्थाको शाखा तथा उपशाखा कार्यालयहरूको निरन्तर रूपमा अनुगमन गरी लेखा समिति तथा व्यवस्थापन समितिलाई आन्तरिक लेखा परीक्षण प्रतिवेदन पेश गर्ने, भेटिएका कैफियतहरूलाई सुधार गर्नका लागि शाखा तथा उपशाखा कार्यालयहरूलाई सुझाव दिने र भए गरेको प्रगति तथा सुधारलाई रेकर्ड राख्ने र चेक जाँच गर्ने कार्यहरू गर्ने गरेको छ भने लेखा समितिले सञ्चालक समितिलाई विभिन्न राय तथा सुझावहरू दिई प्रभावकारी रूपमा कार्य गर्दै आइरहेको छ। विप्रेषण कारोबार। संस्थाले विप्रेषण कारोबारलाई अझ प्रवर्धन र प्रभावकारी बनाउँदै लैजाने कार्यक्रममा स्वदेशमा रहेका विभिन्न रेमिट्यान्स कम्पनीहरूसँग सम्झौता गरी विप्रेषण कारोबार विस्तार गर्दै लगिरहेको छ। संस्थाले IME, Prabhu money transfer, Himal remit, Western Union, Best Remit, City Express money transfer, Cash in Remit, Cashway Remit, Money Remit, Panas Remit, Samsara Remit, Sewa Remit जस्ता विप्रेषणको काम गर्ने संस्थाहरूसँग सम्झौता गरी विप्रेषण सम्बन्धी कार्यलाई निरन्तरता दिइरहेको छ। संस्थालाई विप्रेषण कारोबारबाट यस आर्थिक वर्षमा कुल 9,65,198 रुपैयाँ आम्दानी प्राप्त भएको छ। बाह्य ब्याङ्कहरूसँग भएको कर्जा कारोबार। संस्थाको सेयर सदस्यहरूको व्यापार व्यवसायलाई सञ्चालनमा सहयोग गर्न विपन्न वर्गका परिवारहरूलाई लघु कर्जा उपलब्ध गराई संस्थाले विभिन्न कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कर्जा कारोबार गरेको छ। संस्थाको बाह्य ऋण गत वर्षको तुलनामा 124% वृद्धि भई कुल 68,87,14,099 रुपैयाँ हुन पुगेको छ। संस्थागत सामाजिक उत्तरदायित्व। संस्थागत सामाजिक उत्तरदायित्वको निर्वाहमा संस्थाले आफ्नो स्थापना कालदेखि नै प्रत्यक्ष रूपमा तथा विभिन्न सामाजिक तथा सम्बद्ध संस्थाहरूको माध्यमबाट योगदान पुर्याउँदै आएको छ। संस्थाले खास गरी शिक्षा, स्वास्थ्य, खेलकुद, संस्कृति लगायत प्राकृतिक प्रकोपबाट हुने पीडितलाई सहयोग गर्दै आएको छ। संस्थागत सामाजिक कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 74-75 मा संस्थाले कुल 26,90,171 रुपैयाँ खर्च गरेको छ, जसमध्ये 25,24,851 रुपैयाँ कोषबाट र 1,55,320 प्रत्यक्ष आम्दानीबाट खर्च गरिएको छ। उक्त खर्चको संक्षिप्त विवरण निम्न बमोजिम रहेको छ। संस्थाले 2074 माघदेखि सदस्यहरूको कुनै पनि दुर्घटना वा कालगतिले मृत्यु हुँदा सामाजिक जिम्मेवारी अन्तर्गत स्थापना गरेको सदस्य सुरक्षा कोषबाट आर्थिक वर्ष 75-76 मा 56 जना सदस्यहरूको मृत्यु हुँदा रु 56 लाख राहत स्वरूप वितरण गरिएको छ। संस्थाले सेयर सदस्य तथा सदस्यहरूको घर परिवारका सदस्यहरूलाई सुगर, ब्लड प्रेसर चेक जाँच गर्ने, स्वास्थ्य सम्बन्धी सल्लाह सुझाव दिने उद्देश्यका साथ आर्थिक वर्षदेखि एकजना अयव नियुक्त गरी सदस्य स्वास्थ्य सुरक्षा कार्यक्रम लागू गरेको छ। जस अन्तर्गत समीक्षा अवधिभरमा कुल 7,500 जना सदस्यहरूले स्वास्थ्य जाँच गराउनु भएको थियो। यो कार्यक्रममा यस आर्थिक वर्षमा 65,248 रुपैयाँ खर्च भएको छ। बिना धितो कर्जा उपलब्ध गराई आत्मनिर्भर बनाउने उद्देश्यका साथ सञ्चालन गरिएको लघुवित्त कार्यक्रम मार्फत संस्थाले क्षमता विकास कोषको स्थापना गरी विभिन्न खाले सिप तथा स्वरोजगारमूलक तालिमहरू सञ्चालन गर्न सफल भएको छ। समीक्षा अवधिभरमा क्षमता विकास कोष मार्फत सदस्यहरूलाई केन्द्रमा नै तथा विभिन्न तालिम केन्द्रहरू स्थापना गरी विभिन्न आयमूलक तालिमहरू सञ्चालन गर्न संस्था सफल भएको छ, जसमा मुख्य रूपमा वित्तीय साक्षरता तालिम, सिलाइ कटाई, कृषि जस्ता तालिमहरू सञ्चालन गरिएका थिए। उक्त कार्य सम्पन्न गर्नका लागि कुल 3,03,562 रुपैयाँ खर्च भएको छ। सञ्चालक समिति तथा लेखा समितिमा भएको हेरफेर। संस्थाको सञ्चालक समिति तथा लेखा समितिमा कुनै पनि हेरफेर भएको छैन। संस्थाको अन्य समितिहरूमा संस्थाको ऋण समिति, कर्मचारी पदपूर्ति समिति, लघुवित्त सञ्चालन उपसमिति, पुस्तक प्रकाशन उपसमिति रहेका छन्। सरकारी राजस्वमा योगदान। आर्थिक वर्ष 75-76मा अग्रिम आयकर बापत 66,15,038 रुपैयाँ व्यवस्था गरिएको र विभिन्न भुक्तानीमा कर कट्टी गरे बापत रु 41,14,608 रुपैयाँ गरी कुल 1,07,29,646 रुपैयाँ आन्तरिक राजस्व कार्यालय सुर्खेतमा जम्मा गरेको छ। र आर्थिक वर्ष 2074-75मा पनि हामीले सरकारलाई तिर्नुपर्ने करमा कुनै पनि छलकपट नगरिकन हामीले राजस्व जम्मा गरे बापत कर कार्यालयले हामीलाई आठौँ कर दिवसका अवसरमा 2074-75का लागि सुर्खेत जिल्लाबाटै बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडलाई उत्कृष्ट करदाताको रूपमा यही 7 गते मात्रै, मङ्सिर 7 गते हामीलाई सम्मानित गरेको थियो। र यो सम्मान हाम्रा सबै सेयर सदस्य, सबै सञ्चालक पदाधिकारी र संस्था सिङ्गो संस्थाका लागि गर्वको विषय भएकाले यो सम्मानलाई हामी एकचोटि जोरदार ताली बजाएर स्वागत गर्छौँ। संस्थाको कारोबारलाई असर पार्ने मुख्य कारकहरू। संस्थाको कारोबारलाई असर पार्न सक्ने विभिन्न किसिमका जोखिमहरूलाई यसरी प्रस्तुत गरिएको छ। नेपाल सरकार वा सहकारी विभागले सहकारी सम्बन्धी नीतिमा परिवर्तन गर्दा सिर्जना हुन सक्ने सम्भावित जोखिमहरू, निक्षेप तथा कर्जा लगानीको ब्याजदरमा हुने परिवर्तनबाट असर पर्ने जोखिमहरू, यथासमयमा कर्जा असुल नभई उत्पन्न हुने जोखिमहरू, देशको आर्थिक अवस्थामा आउने परिवर्तनबाट पर्न सक्ने जोखिमहरू, अन्तर्राष्ट्रिय बजारमा हुने मन्दीबाट नेपाली बजारमा पर्न सक्ने असरबाट हुन सक्ने आर्थिक जोखिमहरू, पुँजी बजारमा आउन सक्ने उतार चढावबाट हुन सक्ने जोखिमहरू, दैवी प्रकोप तथा विनाशकारी घटनाहरूबाट देशको अर्थतन्त्रमा पर्न सक्ने नकारात्मक असरहरू, देशको राजनैतिक अस्थिरताले पर्न सक्ने असरहरू, तीव्रतर बैंकिङ प्रतिस्पर्धाका कारण पर्न सक्ने असरहरू, बाह्य ब्याङ्क वित्तीय संस्थाबाट लिएको कर्जाको ब्याजदरमा भएको वृद्धिका कारण पर्न सक्ने जोखिमहरू। लेखा परीक्षकको नियुक्ति। संस्थाको आर्थिक वर्ष 75-76का हर हिसाबहरू लेखा परीक्षण गर्नका लागि 18औं वार्षिक साधारण सभाबाट नियुक्त हुनुभएका ज्ञानेन्द्र एन्ड एसोसिएट्सका सिए ज्ञानेन्द्र सुवेदीको फर्म जोशी एन्ड भण्डारी चार्टर्ड अकाउन्टेन्टसँग मर्ज भई फर्मको नाम फेरबदल हुन गएको र निज लेखा परीक्षककै साझेदारीमा रहेको नयाँ फर्म मार्फत आर्थिक वर्ष 75-76को लेखा परीक्षण कार्य सिए ज्ञानेन्द्र सुवेदी जोशी एन्ड भण्डारी चार्टर्ड अकाउन्टेन्ट्सबाट सम्पन्न भएको हो। संस्थाको लेखा परीक्षण कार्य समयमा सम्पन्न सहयोग गर्नुभएको हुँदा आर्थिक वर्ष 76-77का हर हिसाबहरू लेखा परीक्षण गर्नका लागि समेत सिए ज्ञानेन्द्र सुवेदी जोशी एन्ड भण्डारी चार्टर्ड अकाउन्टेन्ट्सलाई नियुक्तिका लागि सिफारिस गर्दछौँ। मानव संसाधन। 2075 असार मसान्तसम्ममा संस्थामा कुल 197 जना कर्मचारीहरू कार्यरत रहेका छन्। चालु आर्थिक वर्षमा 37 जना नयाँ कर्मचारी नियुक्त गरिएको थियो भने 17 जना कर्मचारी सेवाबाट अलग भएका छन्। कुल कर्मचारी मध्ये 96 जना अर्थात् 49% महिला कर्मचारीहरू रहेका छन्। सदस्यहरूलाई सर्वसुलभ तथा छिटोभन्दा छिटो समयमा सेवा उपलब्ध गराई व्यावसायिक उद्देश्य प्राप्त गर्न संस्थाको जनशक्तिको दक्षता वृद्धिका लागि कर्मचारीहरूलाई आवश्यक तालिम, गोष्ठी र क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिएको तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको भ्रमण तथा अध्ययन अवलोकनको कार्यक्रममा सहभागी गराइएको छ। आगामी वर्षमा समेत सोही अनुरूप तालिम तथा भ्रमणका कार्यक्रमहरू सञ्चालन गर्ने संस्थाले नीति लिएको छ। भावी कार्यक्रमहरू। यस संस्थाको भावी कार्यक्रमहरू निम्न अनुसार रहेका छन्। 2077 असार मसान्तसम्ममा संस्थाको कुल चुक्ता पुँजी 25 करोड पुर्याउने, जसका लागि संस्थाका सेयर सदस्यहरूबाट सेयर लगानी वृद्धि गर्नका लागि आह्वान गर्ने, सेयर सदस्यहरूलाई निक्षेप वृद्धि गर्नका लागि विभिन्न किसिमका बचत योजनाहरूमा सहभागी गराउने र उक्त बचत खाताहरूमा आकर्षक ब्याज प्रदान गरी सदस्यहरूको बचत वृद्धि गरी परनिर्भरता कम गर्दै लैजाने, संस्थाको वार्षिक साधारण सभा तथा विशेष साधारण सभाबाट पारित निर्णय बमोजिम उपयुक्त देखिएको सहकारी संस्थाहरूलाई प्राप्ति गर्ने, संस्थाको प्रशोधित पिउने पानी उद्योगको भवन निर्माण तथा मेसिनरी जडान गरी पानी उत्पादन, प्रशोधन र बजारीकरण गर्ने, विप्रेषणको कारोबारलाई अझ व्यवस्थित गरी अन्य रेमिट्यान्स सेवा प्रवाह गर्ने कम्पनीहरूसँग समेत सम्झौता गरी त्यसको कार्यक्षेत्र र कारोबार वृद्धि गर्ने, कर्जाको गुणस्तरमा सुधार गर्दै लैजाने र कर्जा विस्तार गर्दा कृषि, साना तथा घरेलु उद्योगको विकासका लागि लगानीमा अझ वृद्धि गर्ने, लघुवित्त कार्यक्रममा नीतिगत सुधार गरी सदस्यहरूलाई गुणस्तरीय सेवा प्रदान गर्ने, स्वच्छ लघुवित्तको अभियानलाई अगाडि बढाउने, सदस्यहरूलाई आधुनिक कृषि प्रणाली सम्बन्धमा अध्ययन अनुसन्धान गराई सिप क्षमता अभिवृद्धि गराउनका लागि कृषि अनुसन्धान केन्द्र स्थापना गर्ने, संस्थाको आन्तरिक नियन्त्रण प्रणाली तथा सुशासनलाई अझ बढी सुदृढ गर्ने, सूचना प्रविधिलाई समयानुकूल सुधार एवं विस्तार गर्ने, संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न थप कार्यक्रमहरू सञ्चालन गर्ने। र यहाँनिर तयार पारिएको लेखा परीक्षण वासलात अन्य विवरण नाफा नोक्सान बाँडफाँडमा म जान चाहिनँ, किनभने अगाडि पनि हामीले लेखा परीक्षकको प्रतिवेदनमा ती कुराहरू सुनिसकेका छौँ भने तपाईँहरूको हात हातमा दिएको प्रतिवेदनमा ती कुराहरू प्रष्ट रूपमा उल्लेख गरिएका छन्। त्यसलाई स्वअध्ययन गर्नुहोला र के जिज्ञासा लागे ती कुरालाई टिपेर हामी दोस्रो सत्रमा छलफल गर्नेछौँ। लेखा परीक्षण प्रतिवेदनमा सञ्चालक समितिको प्रतिक्रिया। संस्थाको नियमित कारोबारको सिलसिलामा देखिएको सामान्य टिप्पणी बाहेक खास प्रतिकूल टिप्पणी लेखा परीक्षण प्रतिवेदनमा देखिएको छैन। लेखा परीक्षकले दिएको सुझाव तथा सल्लाहलाई कार्यान्वयन गर्न व्यवस्थापनलाई निर्देशन दिइएको छ। धन्यवाद ज्ञापन। सहकारीको परिभाषालाई जीवन्तता प्रदान गर्दै अन्तर्राष्ट्रिय सहकारी मूल्य मान्यतालाई कायम राख्दै कर्णाली प्रदेशको एक सफल र सक्षम सहकारी संस्थाको स्थापनाका लागि निरन्तर सहयोग, प्रोत्साहन र मार्गदर्शन प्रदान गरी संस्थाको मनोबल उच्च राख्न सहयोग गर्ने हाम्रा आदरणीय शेरधनी महानुभावहरू, नेपाल सरकारको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, सहकारी विभागका सम्बद्ध निकायहरू, परोक्ष वा अपरोक्ष सहयोग गर्ने सम्पूर्ण सम्बद्ध पक्षहरू लगायत सबैलाई हार्दिक आभार प्रकट गर्दछु। संस्थाको उत्तरोत्तर उन्नति र प्रगतिमा पुर्याउनु भएको योगदानका लागि प्रमुख कार्यकारी अधिकृत लगायत संस्थाका व्यवस्थापन समूहका सम्पूर्ण शाखा उपशाखा प्रबन्धक, आन्तरिक लेखा परीक्षक तथा कर्मचारी र अन्य सहयोगीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै संस्थाका गतिविधिहरूलाई सकारात्मक रूपमा जनसमक्ष पुर्याइदिने सञ्चार जगत र प्रत्यक्ष अप्रत्यक्ष रूपमा संस्थालाई सहयोग पुर्याउने सम्पूर्ण शुभेच्छुकहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सञ्चालक समितिको तर्फबाट पासाङ महतरा सचिव। 19औँ वार्षिक साधारण सभाका अवसरमा सञ्चालक समितिका तर्फबाट तयार पारेको यो वार्षिक प्रतिवेदनलाई पेश गरेका छौँ र यी प्रतिवेदनमा भनेका गरिएका कुराहरूलाई नै लेखिएको छ र आउने दिनमा अझ संस्थालाई अगाडि बढाउनका लागि कस्ता कार्यक्रमहरू सञ्चालन गर्ने एउटा प्रस्तावित कार्यक्रमहरू पनि हामीले प्रस्तुत गरेका छौँ। तपाईँहरूका मनमा केही कुरा जिज्ञासा भए हामी दोस्रो सत्रमा खुलेर त्यसलाई मेटाउने प्रयास गर्नेछौँ। तपाईँका सल्लाह सुझावलाई पनि आत्मसात गर्दै अगाडि बढाउनेछौँ। ती कुराहरूलाई टिपोट गरेर राख्नुहोला। र अब पनि म तपाईँहरूलाई अलिकति अगाडि फर्केर लैजाने यहाँ प्रयास गरिरहेको छु। लेकबेसी नगरपालिका वडा नम्बर 8 का वडा सदस्य लक्ष्मी देवी रेश्मीज्यूलाई म अगाडि बोलाउन चाहन्छु। अतिथिज्यूको सम्मानमा फुलमाला लगाइदिनुका लागि सम्बन्धित कर्मचारीहरूलाई पनि अनुरोध गर्दछु। 74 माघदेखि संस्थाले हाम्रै सञ्चालक समितिका अध्यक्षज्यूको पहलमा एउटा कार्यक्रम लागू गर्यो। त्यसलाई चाहिँ यो कोषमा हामीले वार्षिक रूपमा 200 रुपियाँ जम्मा गर्छौँ र यो जम्मा सबै ठाउँका दिदीबहिनी दाजुभाइ भन्नाले हाम्रा शेष सदस्यज्यूहरूले जम्मा गर्नुहुन्छ र त्यही वर्षभित्र त्यो रकम जम्मा गरेको एक आर्थिक वर्षभित्रमा कुनै पनि सदस्यको कालगति वा दुर्घटनाले मृत्यु हुँदा हामीले परिवारलाई 1 लाख रुपियाँ राहत स्वरूप प्रदान गर्छौँ। र वनभोज खाएर फर्कने क्रममा गुराँसेभन्दा अलिकति तलतिरपट्टि कपासेभन्दा माथि जुन गाडी दुर्घटना भयो त्यो दुर्घटनामा पर्नुभएका दुईजना सदस्य, जानकी हो एकजनाको नाम त, अर्को मैले नाम यहाँनिर सम्झिन सकिनँ, दुईजना सदस्यलाई पनि हामीले उहाँका परिवारलाई राहत वितरण गरेका थियौँ। त्यहाँभन्दा अगाडि पनि हाम्रा अरू सदस्यहरूलाई पनि यस संस्था मार्फत, यस सेवा केन्द्र मार्फत हामीले राहत वितरण गरेका थियौँ। र यो सदस्य सुरक्षा कोषको बारेमा भन्नुपर्दा मैले जानकारी गराइहालेँ, हामीले वर्षको सुरुवात, आर्थिक वर्षको सुरुवातमा 200 रुपियाँ कोषमा राख्छौँ र त्यही आर्थिक वर्षभित्र कुनै पनि सदस्यको मृत्यु हुँदा त्यो घर परिवारलाई 1 लाख रुपियाँ हामी प्रदान गर्छौँ। र यो चाहिँ साटाखानीमा आबद्ध हुनुभएका सदस्यले साटाखानीकै लागि मात्रै जम्मा गरेको होइन। यो एउटा यस्तो कोष हो जसले चाहिँ हामी जुम्लाको एउटा कुनै कुनामा रहनुभएका हाम्रा सदस्य जुम्लाको एउटा कुनै ठाउँमा हामीले नामै नसुनेको ठाउँमा पनि सदस्य हुनुहुन्छ, त्यहाँ आउनुभएको सदस्यलाई पनि हामीले त्यो 200 रुपियाँले जुन पिपल पानीमा दिने अथवा मानव पुर्याउन जाँदाखेरि जुन सहयोग गर्छौँ नि, मानव लगेर जान्छौँ, फलफुल लगेर जान्छौँ त्यो मृतक परिवारको घरमा, त्यो 1 लाख रुपियाँले त्यही मलम लाउने काम गरेको छ। त्यही भएर यस सेवा केन्द्रमा मात्र नभएर बौद्ध ग्रामीणसँग आबद्ध हुनुभएका जुनसुकै ठाउँका सदस्यले जम्मा गरेको पैसा जुनसुकै ठाउँका सदस्य बित्दाखेरि हामीले 1 लाख रुपियाँ त्यसरी प्रदान गर्ने गरेका छौँ। र आज पनि हामीले हामीमाझ एउटा सदस्य सुरक्षा कोष राहत रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यसै शाखामा आबद्ध रहनुभएका हाम्रा एकजना सदस्य पविसरा सिजालीज्यूको मृत्यु भएको थियो र उहाँको घर परिवारबाट पाल्नुभएका अथवा उहाँको श्रीमान आउनुभएको छ। उहाँलाई हामी त्यो राहत रकम हस्तान्तरण गर्ने आजको कार्यक्रम रहेकाले म त्यो कार्यक्रमलाई उहाँको घर परिवारबाट आउनुभएका सदस्यलाई तयारी अवस्थामा र अन्य तयारी गर्नुहुनका लागि सम्बन्धित कर्मचारीलाई अनुरोध गर्दछु। र हामीले भनिहाल्यो, कम्तीमा हामीसँग पनि अहिले यहाँसम्म आइपुग्दा 52-53 हजारजना सदस्यहरू हुनुहुन्छ। सधैँभरि जीवित त को नै हुन्छ, एक दिन सबै मर्नुपर्ने हुन्छ र त्यो मर्ने घरमा जुन पीडा हुन्छ, आर्थिक, सामाजिक, परिवारको सदस्य घटेको हामीलाई सुन्दा दुःख लाग्छ भने परिवारमा चोट त अवश्य पर्छ। तर 1 लाख रुपियाँले कसैलाई त केही पनि नलाग्ला, तर हाम्रा सदस्यहरूको जीवनस्तरलाई हेर्दाखेरि त्यो 1 लाख रुपियाँले धेरै ठुलो सहयोग पुर्याएको हामीले पाउँछौँ। काज क्रिया गर्नका लागि पनि त्यो 1 लाख रुपियाँले थप सहयोग पुगोस् भनेर हामीले यो योजना चाहिँ लागू गरेका छौँ। र आजसम्म आइपुग्दा हामीले धेरै सदस्यहरूको हात बिचैबाट उहाँहरूले हामीलाई छोडेर जानुभएको छ। कसैले कालगति, कोही दुर्घटना, कोही रोगले ग्रस्त भएर बित्नु भएको छ। अब कसैले चाहिँ आफ्नै इच्छाले पनि आत्महत्या गर्नुभएको छ, आफ्नो आयुलाई आफै सक्ने काम गर्नुभएको छ। जे भए पनि हाम्रो साथबाट छुटेर जाने सम्पूर्ण सदस्यहरूको मृत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना अर्पण गर्दै हामी 1 मिनट मौन धारण गर्छौँ। त्यसपछि हाम्रा मृतक सदस्य पविसरा सिजालीज्यूका घर परिवारबाट पाल्नुभएका को हुनुहुन्छ, उहाँलाई राहत दिने कार्यक्रम अगाडि बढाउनेछौँ। अहिलेलाई भने यो मौन धारण कार्यक्रममा सबैजना आफ्नो स्थानबाट उठिदिनुहोला। म यहाँबाट सुरु भन्छु। धन्यवाद। रुपियाँ छ र यो चाहिँ हामीले गुमाएका हाम्रा स्वर्गीय सदस्य पविसरा सिजालीज्यूले संस्थाप्रति गर्नुभएको माया, संस्थाप्रति देखाउनु भएको सहयोग र विश्वासको सम्मान स्वरूप उहाँका घर परिवारलाई प्रदान गर्न गइरहेको छ। उहाँका अपुरा रहेका सपनाहरू, इच्छाहरूलाई यो रकमले थोरै भए पनि मलम लगाउनेछ र यो राहत रकम लिनुहुनका लागि म स्वर्गीय सदस्य पविसरा सिजालीका श्रीमान लोकबहादुर सिजालीज्यूलाई अगाडि बोलाउन चाहन्छु। लोकबहादुर सिजालीज्यू अगाडि आइदिनुहोला र यो सदस्य सुरक्षा कोष रकम हस्तान्तरण गरिदिनुका लागि यस संस्थाका अध्यक्ष, कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अन्य अतिथिज्यूहरूलाई म संयुक्त रूपमा अनुरोध गर्दछु। उहाँले लिनुपर्ने हुन्छ र त्यसकै साथै जिम्मेवारीहरू पनि हुन्छन्। र म एउटा कुरा जानकारी गराउन चाहन्छु, आजको यो बेलामा यो सदस्य सुरक्षा कोष कार्यक्रममा चाहिँ हामीले जुन प्रदान गरिने रुपियाँ छ, यसका लागि चाहिँ तपाईँले नियमित रूपमा कारोबार गर्ने हुनुपर्छ। कति ठाउँमा देखिएको छ कि 200 रुपियाँ खातामा हाल्ने, त्यसपछि कारोबारै नगरिदिने। घरमा बुढो बित्न लागेको कोही मान्छे छ अथवा रोगले ग्रस्त भएको मान्छे छ भने उसको नाममा खाता खोलेर 200 रुपियाँ जम्मा गरिदिने अनि थप कारोबारै नगरिदिने। संस्थाले पक्का रूपमा सदस्य सुरक्षा कोष नियमावलीमा लेखेको छ, सदस्यको कालगति वा दुर्घटनाले मृत्यु हुँदा मात्रै हामीले यो राहत रकम हस्तान्तरण गर्छौँ, प्रदान गर्छौँ।
यदि त्यसमा कुनै पनि छलकपट अथवा जालसाजी गरेर नियतवश रूपमा सुरक्षा कोष दाबीकै लागि मात्रै तपाईँले रकम जम्मा गर्नुभएको छ भने संस्थाको निकाय छ, त्यो निकायले हेरफेर गरेर त्यो रकम चाहिँ उपलब्ध गराउँदैन। मैले तपाईँहरूलाई यो जानकारी गराउन चाहे। त्यही भएर हरेक कुराको दावेदारीका लागि आफू पनि जिम्मेवारी बन्नुपर्ने हुन्छ। नियमित रूपमा कारोबार गरिदिनु होला। तपाईँको आफ्नो गच्छेले जति सक्छ त्यति कारोबार गरिदिनु भयो भने हामीलाई कुनै पनि कन्जुसाइ नगरिकन सदस्य सुरक्षा कोष तपाईँहरूमा हस्तान्तरण गर्नलाई सहज हुनेछ भन्ने जानकारी गराउन चाहन्छु। र अब भने म यहाँनिर तपाईँहरूमाझ हामीसँग धेरै सम्मानका कार्यक्रमहरू पनि रहेका छन् र हाम्रा अतिथिज्यू आफ्नो अमूल्य समय लिएर आउनुभएको थियो र पक्कै पनि जनताको मान्छे बनिसकेपछि हामीले चुनेर प्रतिनिधि बनाइसकेपछि अरू जिम्मेवारी बिचमा आइपर्यो र उता त्यो जिम्मेवारी वहन गर्न जाँदा जाँदै यो कार्यक्रम छोड्नुपर्ने भएकाले उहाँका लागि तयार पारेको एउटा मायाको चिनो छ, त्यो मायाको चिनो हामी प्रदान गर्छौँ र उहाँलाई यहाँबाट बिदाई गर्छौँ। र यो मायाको चिनो प्रदान गरिदिनुका लागि म संस्थाका अध्यक्षज्यूलाई अनुरोध गर्दछु र यो मायाको चिनो लिइदिनुका लागि हाम्रै सदस्य हुनुहुन्छ केन्द्र नम्बर 37 का प्रमुख तथा वडा नम्बर 8 का वडा सदस्य लक्ष्मी देवी रेश्मीज्यूलाई म अगाडि बोलाउन चाहन्छु। तपाईँहरूका केन्द्र यस सेवा केन्द्रमा आबद्ध उत्कृष्ट बचतकर्ता, उत्कृष्ट ऋणीलाई पुरस्कार प्रदान गर्दै आइरहेका थियौँ र त्यो सम्मानलाई निरन्तरता दिँदै हामीले थप लघु उद्यमी सदस्यका लागि पनि यो वर्षबाट लघु उद्यमी सदस्यलाई उहाँको उद्यमलाई अझ सफल बनाउनका लागि सम्मानित गर्न गइरहेका छौँ। म क्रमशः नाम बोलाउँछु, पुरस्कृत सम्मानित हुने सदस्यज्यूहरू अगाडि आइदिनुहोला। र हामीले केन्द्रको हकमा प्रथम, द्वितीय र तृतीय गरेर तीनवटा केन्द्रलाई चाहिँ यहाँनिर सम्मानित गर्दैछौँ। प्रथम हुने केन्द्रले सम्मानपत्रसहित 5000 रुपियाँ, द्वितीय स्थान हासिल गर्ने केन्द्रले सम्मानपत्रसहित 4000 रुपियाँ र तृतीय हुने केन्द्रले सम्मानपत्रसहित 3000 रुपियाँ पाउनुहुन्छ। त्यसै गरी उत्कृष्ट बचतकर्ता, उत्कृष्ट ऋणी अनि उद्यमीलाई पनि हामीले सम्मान गर्न गइरहेका छौँ। र म यहाँ नाम बोलाउन चाहन्छु, आफ्नो नाम, आफ्नो केन्द्रको नाम सुनेर अगाडि आइदिनुहोला। यस सहकारी संस्थाको 19औं वार्षिक साधारण सभाको अवसरमा सेवा केन्द्र साटाखानी अन्तर्गत आर्थिक वर्ष 75-76 मा लघु उद्यम सदस्यतर्फको मूल्याङ्कनमा उत्कृष्ट लघु उद्यमी सदस्यको रूपमा यहाँनिर सम्मानित हुनुहुन्छ सदस्य श्री दुर्गा ओलीज्यू। अगाडि आएर आफ्नो यो सम्मान पत्र लिएर गइदिनुहोला। तपाईँका कारोबारलाई अझ थप राम्रो बनाउनका लागि हामीले दियो सधैँभरि दियो जस्तै बलिरहोस् भनेर पानस पनि तपाईँका लागि यहाँ लिएर आएका छौँ। आफ्नो सम्मान पत्र र यो पुरस्कार लिएर जानुहुनका लागि म सदस्य श्री दुर्गा ओलीज्यूलाई अगाडि बोलाउन चाहन्छु र यो प्रदान गरिदिनुहुनका लागि आजका यस कार्यक्रमका विशेष अतिथि श्री पशुपति आधारभूत विद्यालयका शिक्षक टोप बहादुर डाङ्गीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट बचत कारोबार गर्नेतर्फको मूल्याङ्कनमा उत्कृष्ट बचतकर्ताको रूपमा श्री कलिसरा थापाज्यूलाई आज हामी सम्मान गर्दैछौँ। आफ्नो पुरस्कार लिइदिनुका लागि सदस्य श्री कलिसरा थापाज्यूलाई म अगाडि बोलाउन चाहन्छु र यो पुरस्कार प्रदान गरिदिनुका लागि आजका कार्यक्रमका विशेष अतिथि इलाका प्रहरी कार्यालय लेकबेसीबाट पाल्नुहुने प्रहरी निरीक्षक जितेन्द्र कुमार सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मूल्याङ्कनमा उत्कृष्ट असल ऋणीको रूपमा सम्मानित हुँदै हुनुहुन्छ श्री भीम कुमारी मर्साङ्गीज्यू। अगाडि आएर आफ्नो यो सम्मानपत्र लिएर गइदिनुहोला। उत्कृष्ट असल ऋणी भीम कुमारी मर्साङ्गीज्यू र यो प्रदान गरिदिनुका लागि सेवा केन्द्र साटाखानीका प्रमुख प्रशान्त खाम्चाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्य उत्पादन गर्ने, अनुशासनमा रहने, आफ्ना कारोबारलाई तीव्र मजबुत विश्वासिलो बनाउने तीनवटा केन्द्रहरू सम्मानित हुन गइरहेका छन्, जसमध्ये तृतीय स्थान हासिल गर्न सफल रहेको छ श्री नमुना बौद्ध महिला विकास केन्द्र, केन्द्र नम्बर 55। केन्द्र नम्बर 55बाट पाल्नुहुने प्रमुख अथवा प्रतिनिधि को हुनुहुन्छ? अगाडि आएर आफ्नो यो सम्मान पत्र लिएर गइदिनुहोला। तपाईँको केन्द्रले तृतीय स्थान हासिल गरेसँगै यो सम्मान पत्र र 3000 रुपियाँ नगद राशि प्राप्त गरेको छ। र यो प्रदान गरिदिनु हुनका लागि म संस्थाका लेखा समिति संयोजक अङ्कबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। एकबेसी नगरपालिका वडा नम्बर 9 का वडा प्रतिनिधि बलबहादुर सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु। सफल भएको छ श्री ध्रुवतारा शङ्कर बौद्ध महिला विकास केन्द्र, केन्द्र नम्बर 48। केन्द्र नम्बर 48बाट पाल्नुहुने प्रमुख एवं प्रतिनिधि को हुनुहुन्छ? अगाडि आएर आफ्नो सम्मान पत्र लिएर जानुहोला। ध्रुवतारा शङ्कर बौद्ध महिला विकास केन्द्र, केन्द्र नम्बर 48, जसले यो सम्मान पत्र सहित 5000 रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। र यो पुरस्कार प्रदान गरिदिनुका लागि आजका कार्यक्रमका सभापति एवं संस्थाका अध्यक्ष श्री पञ्चसिंह रोकाएज्यूलाई हार्दिक अनुरोध गर्दछु। आगामी दिनहरूमा आफ्नो कारोबारलाई अझ यस्तै अगाडि बढाएर लैजानुहोला। र यो हामीले यस वर्ष गरेको गतिविधिमा उत्कृष्ट को को पर्नुभयो त भनेर पछि पनि सम्झना हुन्छ। त्यही भएर हाम्रा सम्पूर्ण सम्मानित सदस्यहरूको यो सामूहिक तस्बिर पनि खिचिदिनु हुनका लागि म कर्मचारीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। एकजनाको अनुभव सुन्छौँ, आफ्ना कारोबारहरू के कस्तो गर्दा उहाँ सम्मानित हुनुभएको रहेछ, संस्थामा बसेर उहाँलाई कस्तो लागिरहेको रहेछ, यी अनुभवहरू सुनाइदिनु हुनका लागि आजका सम्मानित सदस्यमध्ये यहाँ बोलाउन चाहन्छु भीम कुमारी मर्साङ्गीज्यूलाई आफ्ना छोटा मिठा यहाँका अनुभवका कुराहरू यहाँ राखेर गइदिनु हुनका लागि म अनुरोध गर्दछु।
नमस्कार। अनि म भन्नुपर्ने कुरा त धेरै नै थियो, तर छोटकरीमा भन्छु। म पहिला एकदम गरिब थिएँ। मलाई कसैले पनि 5 रुपियाँ दिने मान्छे कोही हुनुहुन्थेन। तर त्यस्तै मलाई दुःख परेको पनि थियो र दुःख पर्दाखेरि भन्नाले यहाँ सबै एक दुईजनालाई थाहा पनि होला। म एकदम पीडित भएको कारणले मलाई मुद्दा पर्यो। मुद्दा पर्दाखेरि दाइले दुःख दिएको कारणले म यस्तो गरिब मान्छे, अब एउटा आमा हुनुहुन्थ्यो, त्यो आमालाई पालेर बसेको थिएँ। त्यहाँबाट नि आमाले सम्पत्ति दिन्छु भन्दाखेरि दिन नसकेर उहाँ मृत्यु हुनुभयो। त्यहाँबाट म त्यस्तै दाजु एउटा मबाटको दाइ, मेरो बाको दुईवटा श्रीमती भएको कारणले बुवाको एउटा पहिलापट्टिको एउटा छोरा र मपट्टिको एउटा छोरा र एउटा छोरी थियौँ। त्यो दाइ पनि इन्डिया नै हराएको थियो, त्यसको सम्पत्तिमा बसेको थिएँ। र त्यो दाइ चेटीपट्टिको दाइले चाहिँ यसै दुःख दिन्न सम्पत्ति भन्दाखेरि मैले लडेँ अलिकता, केही सबैले बुद्धि सिकाएर। त्यस कारणले मुद्दा पर्दाखेरि मलाई एकदम दुःख लाग्यो। मेरो अलिअलि भएको श्रीमानले कमाएको पैसा पनि मुद्दामा खर्च भयो। मुद्दा फैसला भएर आयो भन्दाखेरि मेरो घरमा केही थिएन, गोठमा गाई गोरु पनि थिएन, खोरमा बाख्रा पनि थिएन। अब के गरौँ कसो गरौँ, त्यहाँबाट नि यही बौद्ध सहकारीले मलाई सहायता गर्नुभयो। उहाँबाट मैले 10,000 रुपियाँ लिएँ पहिला प्रथम। त्यहाँबाट नि 4,000को गोरु किनेँ र 3,000को बाख्रा किनेँ र त्यो 3,000को बाख्राले मलाई धेरै प्रगति गर्यो, धेरै प्रगति गर्यो र गोरुले पनि सहायता गर्यो। धेरैको अड्डा लिएँ, त्यहाँबाट त्यो अड्डाबाट मैले धेरै अन्न पानी बनाएँ र खाना लाउनलाई प्रशस्त बनाएँ र बाख्राले पनि मलाई धेरै सहायता गर्यो। त्यो बाख्रा कति मैले 66वटा बाख्रा बेचेर मैले 6 लाख रुपियाँ बनाएर त्यहाँ पछाडि मैले 1 लाख भनेकोमा 90,000 पैसा मागेर मैले घर ठड्याएँ। मैले लगभग 7-8 लाख रुपियाँ घरमा लाग्यो। अझै पनि यो सहकारी भनेको मलाई एकदम खुसी लाग्यो। मेरो बाउआमा जत्तिकै लाग्यो मलाई यो सहकारी। तर यो सहकारीलाई मैले मेरो परान छन्जेल अरू दिदीबहिनीले छोडे तापनि मैले छोड्ने छैन भनेको छु। मेरो बाउसरी नै यहाँ सहकारी हुनुहुँदैछ भन्ने मलाई अचम्मै लाग्छ। के गर्ने, दुःखले मलाई रुनु मन पनि लाग्छ। म एकदम पीडित मान्छे हो र कसैले पनि मलाई सहायता गर्दैनन्। क्षेत्रभन्दा पनि त्यसले धेरै खान्छ भने त्यसको छोराछोरीलाई पाल्न पर्छ, खान दिनुपर्छ भन्थे। क्षेत्रभन्दा पनि ठिकै छ, नभने पनि केही छैन, मेरो छोराछोरीले हामीलाई हेला गर्थे। तर अहिले मैले केही प्रगति गरेको कारणले मानिसहरू ठुला भएको मानिस पनि अहिले मसित सानो भएका छन्। मेरै छोराछोरी सहर समाजलाई काम लागेको छ र यो बहुउद्देश्य यो सहकारीले मलाई धेरै साहस गरेछ। मलाई अरूले ऋण कसैले दिन्नन्, यो सहकारीबाट ऋण माग्दै मेरो कारोबार चलाएको छु। अझै पनि मैले यो सहकारीको ढिक्का अझै पनि आज त यो म पहिलो प्रथम बोलेको हो, फेरि पनि भनौँला भन्ने मलाई ठुलो ढोको छ र मेरो शब्द यहीँ नै टुङ्ग्याउँछु। हवस् त, सबैलाई नमस्कार।
सभाबाट उत्कृष्ट लघु उद्यमी सदस्यको रूपमा सम्मानित पनि हुनुभएको थियो र साँच्चै सहकारीले पाउनुपर्ने सफलता आज उहाँको अनुभव सुन्दा पाए जस्तै अनुभव भयो हामीलाई। हरेक दिदीबहिनीको आफ्नै कथा व्यथा हुन्छ, कसैको पनि विगत राम्रो हुँदैन, तर वर्तमानलाई राम्रो बनाउनका लागि जे जस्ता सङ्घ संस्थाहरू तपाईँहरूलाई सहयोग गर्दैछन् त्यसको सदुपयोग गरेर अगाडि बढ्नुभयो भने पक्कै हाम्रो भीमकुमारी र मर्स्याङ्दीजी जस्तै तपाईँहरू पनि सफल हुनुहुनेछ। र यसरी मेहनत गरेर आफूलाई सक्षम बनाउनका लागि, आफ्ना छोराछोरीलाई सक्षम बनाउनका लागि लागि पर्नुभएका भीमकुमारीको सम्मानमा एकचोटि जोरदार ताली हामीले बजाउनै पर्छ होला। र अब भने म यहाँ मन्तव्यलाई अगाडि बढाउन गइरहेको छु। अबको पालोमा आफ्ना भनाइहरू राखिदिनुहुनका लागि आजका कार्यक्रमका विशेष अतिथि एवं श्री पशुपति आधारभूत विद्यालयका शिक्षक टोप बहादुर डाङ्गीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस बौद्ध ग्रामीण बहुउद्देश्य सहकारीको 19औँ साधारण सभामा सभापतिको आसन गरिरहेका अध्यक्ष महोदय, ड्यासमा प्रमुख अतिथिज्यू, बहुउद्देश्य यस बौद्ध ग्रामीण बहुउद्देश्य सहकारीका प्रमुख, उपप्रमुख लगायत सदस्यज्यूहरू र यो संस्थाप्रति माया, भरोसा, विश्वास गर्ने समस्त महानुभावज्यूहरू, सर्वप्रथम त म यस बौद्ध सहकारी संस्थाले यहाँसम्म आमन्त्रण गरेर आफ्ना दुई चार शब्द भनाइ राखिदिन मौका दिएकोमा सर्वप्रथम म यस आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजका सभासदज्यूहरू, हामीले अहिले भर्खरै विभिन्न किसिमका प्रतिवेदनहरू, वार्षिक प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदनहरू, बाखलातहरू लगायत सम्पूर्ण प्रतिवेदनहरू हामीले सुन्न गएका छौँ र सबैको हात हातमा हामीलाई एउटा प्रतिवेदन पनि उहाँहरूले उपलब्ध गराउनु भएको छ। यसमा पक्का पनि हामीले अहिले कति अध्ययन गर्न सकेका छौँ, नसके पनि आफ्नो घरमा लिएर उहाँहरूको गरेका काम कारवाहीप्रतिमा हामीले सबैले जान्नु जरुर छ। भन्ने गरिन्छ सहकारी गाउँ गाउँमा सहकारी, घर घरमा भकारी, गाउँ गाउँमा सहकारी भन्ने हामी भन्दै आएका छौँ। यसको अर्थ हामीले बुझ्न सक्यौँ भने अहिले भर्खरै पनि एकजना हाम्रो बहिनीले आफ्ना कथा व्यथा, आफ्ना गरिबीका जुन व्यथाहरू र दुःखका व्यथाहरू तपाईँ हाम्रो सामुमा बताउनु भयो। हेर्नुहोस् त, हामीले एउटा अनुशासित ढङ्गले, इमान्दारसँगले हामीले एउटा सहकारीलाई एउटा साथमा लिएर गयौँ भने मानिसको प्रगति हुँदो रहेछ, दुःखका पीडाहरू जाँदा रहेछन्। लगतै अहिले राज्यले दिनुपर्ने भन्दा सुविधाहरू विभिन्न सहकारीहरूले दिनलाई दिनुभएको छ र सहकारी अहिले यही बौद्ध ग्रामीण सहकारीको चाहिँ अब सेवा क्षेत्र हेर्नुहुन्छ भने हिजो एउटा 25 जनाको एउटा सेयर सदस्य लिएर बनेको एउटा सहकारी आज 50,000 भन्दा बढी सेयर सदस्यहरू रहनुभएको, 4वटा जिल्लामा यसको सेवा क्षेत्र विस्तारित भएका, आज 81% महिलाहरूको एउटा सेयर सदस्य रहनुभएको यस्तो पवित्र संस्था जसले हाम्रा गाउँ बस्तीको एउटा आफ्नो स्तर उन्नति गर्नमा ठुलो सहयोग पुर्याएको देखिन्छ। वास्तवमा भन्ने हो भने सेवामुखी र उत्पादनमुखी, हामी सेवामुखीको कुरा, एम्बुलेन्स सेवाको कुराहरू यहाँ आएको छ, त्यसै गरेर हाम्रो दुग्ध डेरीको सेवाको कुरा आएको छ, त्यस लगायत अन्य विविध सेवाहरू जस्तै अहिले एउटा सुरक्षा कोष भन्ने पनि हाम्रो आयो, जो भर्खरै पनि हामीले एकजना बहिनी बित्नुभएको रहेछ, उहाँको श्रीमानलाई हामीले यहाँ वितरण गऱ्यौँ। हेर्नुहोस्, हामीले एउटा 200 रुपियाँ वार्षिक जम्मा गरेर एउटा 1 लाखसम्मको हामीले एउटा रकम हामीले उपलब्ध दिनुपर्ने जुन यो किसिमको भावना जो राज्यले गर्नुपर्ने सुविधाहरू सहकारीहरूले दिएको अवस्थामा तपाईँ हामी पक्का पनि यसमा हामी अतिभन्दा अति विश्वास गरेर आफ्नो इमान्दारिता देखाएर यसप्रतिलाई हामीले एकता दिएर उहाँहरूप्रति हामीले एउटा हातेमालो गर्दै गएर गर्न सक्यौँ भने पक्कै पनि अझ यहाँभन्दा अझै माथि अहिले तपाईँको करिब करिब 1.75 अरब रकमको उहाँहरूले जुन आय व्ययहरूको प्रस्तुत गर्नुभयो, हिजो 1 रुपियाँबाट सुरु गरेर आज 2 अरबको समथिङ 1.75 अरबको कुराहरू कहाँसम्म पुग्दो रहेछ। तपाईँ हामीहरूको एउटा हातेमालो, तपाईँ हामीहरूको एउटा चाहिँ त्यो एउटा सङ्कलन गर्ने एउटा माध्यम भएकै कारणले गर्दा पनि सहकारीहरूले आफ्नो ठाउँ कहाँ लिँदो रहेछ। त्यसैप्रति तपाईँ हामी यसका मालिक हौँ, सहकारीका मालिक तपाईँ हामी नै हौँ। तपाईँ हामीले बचत गरेको पैसा तपाईँ हामीले नै हामीले विभिन्न उत्पादनशील क्षेत्रमा हामीले खर्च गरेका छौँ। हामीले एउटा जान्नुपर्ने जरुरी कुरा के देखिएको छ भने म आदरणीय अध्यक्ष महोदय लगायत कार्य समितिका साथीका र विभिन्न समूहका प्रमुख उपप्रमुखलाई एउटा कुरा मैले के भन्न चाहेको छु भने सहकारीका कुराहरू तपाईँहरूले थुप्रोभन्दा थुप्रो कुरा जानिसक्नु भएको छ। एउटा ऋण लगानी गर्दा, वित्तीय प्रणालीमा ऋण लगानी गर्दा हामीले उद्देश्य अनुसार हामीले ऋण माग गरेर त्यो अनुसार खर्च गरेका छौँ कि छैनौँ, यो कुरा उहाँहरूले अनुगमन सामान्यतः एउटा मूल्याङ्कनको लागि अनुमान गरिदिनु जरुर हो कि भन्ने मैले ठानेको छु। र जहाँसम्म लाग्छ भोलि काम गर्दै जाँदा यसका हुन सक्छन् कुनै ठाउँमा कमी कमजोरी, केही समस्याहरू हुन सक्छन्, ती कुरालाई पनि हामीले आफ्ना कमी कमजोरीलाई साथ आत्मसात गरी सुधार गर्ने कुराहरू राख्नुपर्छ। र यो बौद्ध ग्रामीण संस्थाका अध्यक्षज्यू यहाँ सायद अब अहिलेसम्म मेरो खास परिचय पनि भएको थिएन र उहाँको मैले कथावार्ता हिजो यसको संस्थापक रूपमा अहिलेसम्म लगातार रूपमा एउटा संस्थापक अध्यक्ष रहेर यहाँसम्म आइपुग्नुभयो। लो 56-57मा यो चाहिँ एउटा संस्था दर्ता भएर वैधानिक रूपले संस्था भएर अहिले 19औँ वर्षसम्म आइपुग्दा उहाँहरूको एउटा लगनशीलता, इमान्दारिता पक्कै पनि यत्रो 50,000भन्दा बढी सेयर सदस्यहरूले उहाँलाई विश्वास गर्दै यहाँसम्म आएको छ। र यो कुराप्रति म उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा इमान्दारिता सबभन्दा ठुलो कुरा। सहकारी हामी एक एकले सहयोग गर्दै जाँदा इमान्दारिताको रूपमा टुङ्गियो भने आज धेरै हजारौँ सहकारीहरू पनि आज वित्तीय प्रणालीबाट खराब कर्जा अथवा गलत एउटा दायित्वले गर्दा अहिले चाहिँ एउटा सहकारीहरू हटेका अवस्था पनि छ। यस्तो अवस्थामा पनि उहाँहरूले यति लामो समयसम्म यो सहकारीलाई इज्जत र आफ्नो इमान्दारीलाई यहाँसम्म ल्याइ पुर्याएर एउटा सफलता दिनुभएको छ। वास्तवमै उहाँहरूले गरेको लगानीबाट आज तपाईँ हामी पनि उहाँको एउटा संस्थाप्रति हामी लागि परेका छौँ र धेरै समस्याहरू हाम्रो समाधान भएका रहेछन्। पक्का पनि हाम्रा दिदीबहिनीका आज महिलाहरूलाई प्राथमिकता दिएर 81% महिलाहरूको एउटा प्राथमिकता दिएर संस्थाले एउटा विश्वास दिदीबहिनीप्रतिमा महिलामा हुनुपर्ने विश्वास छ भन्ने कुराहरू पनि उहाँहरूले एउटा आजसम्म राखिदिनु भएको छ। वास्तवमै यो संस्थाले पक्कै पनि योभन्दा पनि अझ दोब्बर तेब्बर फड्को मार्नेछ भन्ने मैले एउटा शुभकामना दिँदै यो 19औँ वार्षिक साधारण सभा सफल रहोस्, कुशल रहोस् र यसको प्रगति होस् भन्ने कुरा शुभकामना व्यक्त गर्दै मेरा यी दुई शब्द अन्त्य गर्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय सहकार।
मन्तव्यका लागि आजका कार्यक्रमका विशेष अतिथि एवं श्री पशुपति आधारभूत विद्यालयका शिक्षक टोपबहादुर डाङ्गेज्यूलाई र उहाँले भनेका कुराहरू निकै नै मर्मस्पर्शी कुराहरू थिए।
ती कुराहरूलाई संस्थाले सदैव सोच विचार गरेर अगाडि बढ्नेछ भन्ने म तपाईँमाझ विश्वस्तता दिलाउन चाहन्छु। र पनि म तपाईँहरूमाझ एउटा अर्को कुरा यहाँनिर जानकारी गराउन चाहन्छु। हामीले सदस्यहरूको सामूहिक हितलाई ध्यानमा राख्दै नयाँ एउटा योजना यही साधारण सभाबाट शुभारम्भ गर्न गइरहेका छौँ। त्यो शुभारम्भ गर्नका लागि तपाईँहरूको सहयोग, तपाईँहरूको साथ हाम्रा लागि अति नै आवश्यक रहेको छ र त्यो योजना तपाईँहरूका लागि यो साधारण सभाको अवसरमा उपहार स्वरूप हामीले लिएर आएका छौँ। सदस्यहरूको सामूहिक हितलाई ध्यानमा राख्दै हामीले धेरै कार्यक्रमहरू सञ्चालन गरेका छौँ र अब क्षणिक रूपलाई मात्र नभएर दिगो रूपमा सदस्यहरूलाई कसरी हामीले संस्थाप्रति अझै धेरै माया देखाउने, संस्थाप्रतिको यो सम्मान अझै कसरी व्यक्त गर्ने उहाँहरूमाझ भनेर संस्थाले एउटा नयाँ योजना उपहार स्वरूप यहाँनिर प्रस्तुत गर्न गइरहेको छ। त्यो उपहारको नाम रहेको छ बिजी स्पेसल सेभिङ, जसलाई हामीले अङ्ग्रेजीमा बिजी स्पेसल सेभिङ भन्छौँ भने नेपालीमा बौद्ध ग्रामीण विशेष बचत योजना। र यो योजना धेरै प्रकारका योजनाहरूमा सहभागी हुनुभएको छ। र यो योजना कस्तो छ भने हामीले मासिक रूपमा 1000 रुपैयाँ जम्मा गर्ने सदस्यहरूले हामीले 500 रुपियाँ, 1000 रुपियाँ, 2000 रुपियाँ, 5000 रुपियाँ त गर्छौँ मासिक रूपमा बचत गर्नुहुन्छ नि तपाईँहरूले पनि मासिक रूपमा। त्यही 1000 रुपियाँ जम्मा गर्ने सदस्यले हामीसँग कारोबार गर्ने सदस्यहरूमध्ये जसले मासिक रूपमा 1000 रुपियाँ जम्मा गर्नुहुन्छ उहाँ सदस्यहरूलाई एक वर्षमा जम्मा गर्दा हुन्छ 12,000 रुपियाँ। र त्यो 12,000 रुपियाँ तपाईँहरूले 30 वर्षसम्म हामीसँग जम्मा गर्नुभयो भने हुन्छ 3,60,000 रुपियाँ। मैले हिसाब सही गरिरहेको छु होइन? 3,60,000 रुपियाँ हुन्छ। तर सदस्यहरूले 30 वर्षसम्म जुन माया गर्नुभयो त्यो माया त एकदमै अमूल्य माया छ, अमूल्य साथ छ। त्यसका लागि सदस्यहरूलाई संस्थाले 30 वर्षसम्म हामीसँग मासिक रूपमा हजार हजार रुपियाँ जम्मा गर्ने सदस्यलाई एकमुष्ट 15 लाख रुपियाँ दिने योजना लिएर आएको छ। तपाईँहरूले गर्नुभएको माया र सम्मान स्वरूप 30 वर्षसम्म केही कारोबार गर्न तपाईँहरूलाई अझ सक्षम बनाउनका लागि 3,60,000 रुपियाँ जुन तपाईँहरूको जम्मा हुन्छ त्यसमा हामीले अलि उच्च दरको ब्याज दिँदा पनि त्यति पैसा पुग्दैन, तर संस्थाले गरेको यो अतुलनीय योगदान, यो अतुलनीय निर्णय रहेको छ। 15 लाख रुपियाँ 30 वर्षमा एकमुष्ट भुक्तानी हुन्छ। र जो दिदीबहिनीलाई त थाहा नै छ, 15 वर्षमा हामीले पेन्सन पनि डबल गरेर दिन्छौँ पेन्सन बचतमा। र अब 30 वर्ष यो योजनालाई आजको यस साधारण सभाबाट शुभारम्भ गर्नुपर्ने भएकाले एकचोटि तपाईँहरूकै सहमतिमा, तपाईँहरूकै सहभागितामा, तपाईँहरूकै ताली बजाएर यो योजनालाई म शुभारम्भ गर्न गइरहेको छु। र अर्को योजना रहेको छ, अहिले जीवन बिमाको एकदमै चलन रहेको छ। जीवन बिमा हर कोहीले गर्नुहुन्छ। सानो बच्चा जन्मिने बित्तिकै जीवन बिमाका एजेन्टहरू हाम्रो घर घरमा आइपुग्नुहुन्छ बिमा गरिदिनु पर्यो भनेर। तर आफ्ना सदस्यहरूको ग्यारेन्टी लिने जिम्मेवारी त हाम्रो पनि हो नि, हामीले पनि गर्नुपर्छ भनेर हाम्रा सदस्यहरूलाई जीवन बिमाको यो सुविधामा पनि सहभागी गराउनका लागि हामीले अर्को योजना लिएर आएका छौँ। हामीले ब्याङ्कमा खाता खोल्ने बेलामा न्यूनतम पैसा तपाईँले चेकमा यति रुपियाँ राख्नुपर्छ है, यति रुपियाँको मात्रै चेक काट्नुहोस् भन्छौँ। कतिवटा ब्याङ्कले पैसा भन्ने बेलामा हाम्रो पैसा हुन्छ, हामीलाई थाहा हुन्छ, तर यति रुपियाँ निकाल्न पाउनुहुन्न भनेर भन्छौँ। त्यस्तै गरेर हामीले पनि तपाईँहरूलाई तपाईँहरूका गाउँ गाउँमा पुगेर तपाईँहरूका साना पुँजीलाई ठुलो लगानी बनाइदिएर तपाईँहरूका साना साना रकमलाई बचतका रूपमा राखेर ब्याङ्किङ सुविधा दिइरहेका छौँ। ब्याङ्क तथा वित्तीय संस्थाले दिने सुविधा प्रदान गरिआएका छौँ। र त्यही स्वरूप 10,000 रुपियाँ न्यूनतम मौजदार 10,000 रुपियाँ झिक्न नमिल्ने गरी जसले खातामा राख्नुहुन्छ, कतिले त मुद्दती बचत पनि राख्नु भएको छ होइन, त्यस्तै 10,000 रुपियाँ खातामा झिक्न नमिल्ने गरी राख्ने सदस्यहरूका लागि निःशुल्क जीवन बिमाको योजना पनि लिएर आएका छौँ। त्यो जीवन बिमा उहाँ तपाईँहरूको निःशुल्क रूपमा गरिदिने, त्यसको बदलामा तपाईँहरूले 10,000 रुपियाँ खातामा राखिराख्नु पर्ने, 10,100 भयो भने तपाईँले 100 रुपियाँको कारोबार गर्न पाउनुहुन्छ। जुन दिन संस्था छोड्नुहुन्छ तपाईँले त्यो दिन त्यो पैसा पाउनुहुन्छ। त तपाईँको हामीले जीवन बिमा गरेको अवधि सबै कुरालाई हेरिनेछ त्यहाँ। ती कुराहरूलाई पनि आजका दिनबाट हामीले यहाँ शुभारम्भ गर्दैछौँ। यो योजनालाई पनि एकचोटि ताली बजाएर स्वागत गरिदिनुहोला। र हामी यो पहिलो सत्रमा रहेका छौँ, दोस्रो सत्र सञ्चालन गर्ने जिम्मेवारी हामी माझ रहेको छ। र अबको पालोमा आफ्ना भनाइहरू राखिदिनुका लागि आजका कार्यक्रमका प्रमुख अतिथि एवं लेकबेसी नगरपालिका वडा नम्बर 9 का वडा प्रतिनिधि बलबहादुर सुनारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
19औं वार्षिक साधारण सभा बौद्ध ग्रामीण यस सभाका सभा अध्यक्षज्यू लगायत त्यसमा बसिरहनुभएका अतिथिवर्ग र यहाँ आम उपस्थिति हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा यही लेकबेसी वार्ड नम्बर 9 र लेकबेसीको तर्फबाट यहाँ मलाई पठाउनु भएको र यसैमा दुई शब्द बोल्न र पाउँदा अत्यन्तै यस संस्थालाई मुरीमुरी धन्यवाद छ र यस संस्था योभन्दा अझ प्रगति र उन्नतिको कामना गर्दै मेरा दुई शब्द यही अन्त्य गर्छु। हवस्, धन्यवाद।
एकजना अतिथिजी आउनुभएको मैले यहाँ जानकारी प्राप्त गरेको छु। पोखरा भन्ज्याङ विद्यालयबाट पाल्नुहुने प्रतिनिधि खड्कबहादुर सोमे मगरज्यूलाई अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पोखरा भन्ज्याङ विद्यालयका प्रतिनिधि खड्कबहादुर सोमे मगरज्यू अगाडि आइदिनुहोला र अतिथिज्यूलाई फुलमाला लगाएर सम्मान गरिदिनुका लागि म हाम्रा कर्मचारीज्यूहरूलाई पनि अनुरोध गर्दछु। अब भने कार्यक्रमलाई छोट्याउने तर्फमा छु म। पहिलो सत्रमा हामीले आउनुभएका अतिथिज्यूहरूलाई विदाई गर्नुपर्ने हुन्छ। दोस्रो सत्रमा प्रवेश गरेर केही कुरामा छलफल गर्नुपर्ने हुन्छ र यो पहिलो सत्रमा हाम्रा निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने अतिथिज्यूहरूलाई संस्थाले सधैँभरि संस्थाको माया सम्झना रहिराखोस् भनेर एउटा मायाको चिनो पनि बनाएर लिएर आएको छ। हामी मायाको चिनो प्रदान गर्छौँ उहाँहरूलाई। त्यसपछि सभापतिज्यूको मन्तव्य सँगसँगै पहिलो सत्रलाई शेष गर्छौँ अनि दोस्रो सत्रमा प्रवेश गर्छौँ र म हाम्रा अतिथिज्यूहरूको क्रमशः नाम अगाडि बोलाउन चाहन्छु। मायाको चिनो हस्तान्तरणका लागि तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु र यो मायाको चिनो लिइदिनु हुनका लागि आफ्नो अमूल्य समयलाई व्यवस्थापन गर्दै भर्खरै मात्र हामी माझ यहाँ अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका हाम्रा अतिथि पोखरा भन्ज्याङ विद्यालयका प्रतिनिधि खड्कबहादुर सोमे मगरज्यूलाई अगाडि बोलाउन चाहन्छु र उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि इलाका कार्यालय भेरीका मुख्य प्रबन्धक डमर विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मायाको चिनो लिइदिनु हुनका लागि म अगाडि बोलाउन चाहन्छु आजका कार्यक्रमका अतिथि मोहन रेश्मीज्यूलाई। उहाँ यस संस्थामा लगानी गर्ने सेयर लगानी गर्ने सदस्यहरूमध्ये उत्कृष्ट रूपमा सेयर लगानी गर्नुभएको छ, भन्दा सबैभन्दा धेरै रुपियाँ सेयर लगानी गर्नुभएको छ मोहन रेश्मीज्यू। त्यसै गरी यो मायाको चिनो लिइदिनु हुनका लागि म अगाडि बोलाउन चाहन्छु आजका कार्यक्रमका विशेष अतिथि श्री पशुपति आधारभूत विद्यालयका शिक्षक टोप बहादुर डाङ्गेज्यूलाई र यो प्रदान गरिदिनुका लागि संस्थाका लेखा समिति संयोजक अङ्क बहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र मायाको चिन्ह लिइदिनुका लागि म अगाडि बोलाउन चाहन्छु आजका कार्यक्रमका विशेष अतिथि एवं इलाका प्रहरी कार्यालय लेकबेसीका प्रहरी निरीक्षक जितेन्द्र कुमार सिंहज्यूलाई र यो प्रदान गरिदिनुका लागि संस्थाका अध्यक्ष एवं कार्यक्रमका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। लागि म अगाडि बोलाउन चाहन्छु आजका कार्यक्रमका प्रमुख अतिथि एवं लेकबेसी नगरपालिका वडा नम्बर 9 का वडा प्रतिनिधि बलबहादुर सुनारज्यूलाई र यो प्रदान गरिदिनुका लागि म संस्थाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो मायाको चिनोले सदैव यो संस्थाको सम्झना तपाईँहरूलाई गराइरहनेछ भन्ने हामीले आश पनि गरेका छौँ। र यो मायाको चिनो सँगसँगै यो मायालाई अझै मजबुत बनाउनका लागि आवश्यक दिनहरूमा हामीसँग थप हामीलाई चाहिने सल्लाह सुझाव र समन्वयलाई पनि अगाडि बढाइदिनुहुनेछ भन्ने आशा पनि म गर्न चाहन्छु। र हामी पहिलो सत्रको अन्तिम चरणमा रहेका छौँ। अबको पालोमा आजको कार्यक्रमका सभापतिज्यूको हामीले यहाँ मन्तव्य राख्ने गर्छौँ। त्यसपछि यो सत्रलाई शेष गरेर दोस्रो सत्रमा रहेर तपाईँहरूसँग बसेर धेरै कुरामा छलफल गर्नुपर्नेछ। ती केही कुराहरूलाई अगाडि बढाउनका लागि तपाईँहरूले पनि केही कुरा टिपोट गरेर राख्नुहोला। केही जिज्ञासा भए ती मेटाउने प्रयास गर्नेछौँ। र मैले पूर्व जानकारी गराएँ, एकजना प्रतिनिधि छान्नुपर्नेछ। प्रतिनिधि पनि तपाईँहरूले कसलाई पठाउने त्यो बारेमा सोच विचार गर्नुहोला। र अहिलेको पालोमा आफ्ना भनाइहरू राखिदिनुका लागि र यो पहिलो सत्रलाई विधिवत रूपमा शेष गरिदिनुका लागि म आजका यस कार्यक्रमका सभापति एवं संस्थाका अध्यक्ष श्री पञ्चसिंह रोकायज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। नमस्ते।
ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 19औं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, ड्यासमा आसन ग्रहण गर्नुभएका विशेष अतिथिज्यू लगायत अतिथिज्यूहरू र यस कार्यक्रमलाई सफल पार्नको निम्ति सहभागी हुनुभएका सम्पूर्ण शेयर सदस्य दाजुभाइ तथा दिदीबहिनीहरू र चाहिँ हाम्रा कर्मचारी भाइ बहिनीहरू र सञ्चालक लेखा समितिका संयोजकज्यू लगायत पत्रकार मित्रहरू, यो संस्थाको बारेमा तपाईहरूले धेरै कुराहरू सुनिसक्नुभयो र यो संस्था 2057 साल जेठ 12 गते स्थापना भएको हो। यो संस्था स्थापना कालमा चाहिँ 25 जना र 25,000बाट सुरुवात भएको, आज हामी 19 वर्ष पुग्यौँ। यो 19 वर्ष पुग्दाखेरिसम्मको धेरै बाधा अर्चनाहरू, उकाली ओह्राली जस्तै अप्ठ्यारो कुरा, अप्ठ्यारो धेरै समस्याहरू हामी जुझ्यौँ, झेल्यौँ पनि। हामी त्यो समस्याहरूको चाहिँ समाधान गर्दै हामी यहाँसम्म आइपुग्यौँ। यहाँसम्म आउनको निम्ति हाम्रा कर्मचारी भाइ बहिनीहरू र चाहिँ सञ्चालक समितिका चाहिँ मेरा सहकर्मी साथीहरू र चाहिँ यो संस्थालाई भित्री मनदेखि नै माया गरेर कारोबार गर्ने सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट फेरि म नमस्कार गर्न चाहन्छु। हो, हुन त काम गर्ने क्रममा धेरै कुराहरू आर्थिक पारदर्शिता हुनुपर्छ। त्यो आर्थिक पारदर्शिताकै कारणले आज हामी यहाँसम्म पुग्यौँ। र साँच्चै अघि पनि अतिथिज्यूहरूले कुरा राख्नुभयो, वास्तवमा नेपाल सरकारले यति जनताहरूलाई चाहिँ सहुलियत दिन नसकेको कुरा हामी वार्षिक रूपमा 200 रुपियाँ लिएर, एक आर्थिक वर्षको चाहिँ 200 रुपियाँ लिएर आफ्नो सदस्यहरूको हक हितको लागि संस्था ठुलो भइसकेपछि हामीले पनि रिटर्न दिनुपर्छ भनेर जुन सोचको साथ भर्खरै 2 वर्ष मात्रै हामीले चाहिँ यो सदस्य विशेष सुरक्षा कोष हामीले लागू गर्यौँ। त्यो लागूले गर्दाखेरि अहिले यही गत वर्ष हामीले 75-76मा चाहिँ 56 जनालाई 56 लाख रुपियाँ वितरण गर्यौँ। हो, हुन त हाम्रो नेपाली संस्कारमा हामी मरेर गए पनि हाम्रो चाहिँ आफ्नै प्रक्रिया अनुसार चाहिँ काज क्रिया गर्दाखेरि पनि लाखौँ रुपियाँ मान्छेलाई ऋण लाग्न सक्छ। कतिपय ठाउँमा चाहिँ त्यो मरेको बेला 2-4 हजार रुपियाँ, 10-20 हजार रुपियाँ निकाल्न नसकेर कतिपय मान्छे अप्ठ्यारोमा परेको छ। तर हाम्रो सदस्यलाई कुनै पनि कालगतिले या दुर्घटनाबाट मृत्यु भएको खण्डमा फलाना संस्थाबाट 1 लाख रुपियाँ पाउँछ त, अहिले हामी पनि दिम्न नि यसलाई सापट्टि भन्ने निर्धक्क तरिकाले चाहिँ आफ्नो गाउँघर छर छिमेकलाई त्यो हुने खालको वातावरण हामीले सिर्जना गरेका छौँ। त्यसैले त्यो हुन त कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई 1 लाख रुपियाँ सानो कुरा हुन्छ भने कतिपयको लागि धेरै महत्त्वपूर्ण ठुलो कुरा हुन्छ। म अघि पनि एकजना हाम्रै सदस्य दिदीलाई हामीले चाहिँ राहत वितरण गऱ्यौँ, तर मलाई साह्रै दुःख लागेको छ। हुन त संस्थालाई चाहिँ नोक्सान भएको हो। एकजना सदस्यले चाहिँ हामी कहाँ चाहिँ माया नगरेर हामी कहाँ सदस्य नबनिदिए भए उहाँले अहिले त्यो राहत पाउनुहुन्थेन। तर यही गाउँघरमा पनि कतिपय दाजुभाइ दिदीबहिनीहरू मृत्यु भएर जानुभएको छ, तर उहाँहरूले राहत पाउनु भएको छैन। तर हामीसँग आबद्ध भएको कारणले हाम्रो घर परिवार, अघि नै हाम्रो उद्घोषकले भन्यो, या जुम्लामा होस् या चाहिँ जाजरकोटमा होस् या दैलेखमा होस्, हामी एक घर परिवार हो। त्यो एक घर परिवारकै कारणले चाहिँ एउटा चाहिँ राहत स्वरूप हामीले 1 लाख रुपियाँ वितरण गऱ्यौँ। र अर्को एउटा कुरा तपाईँहरू माझमा, किन महिला दिदीबहिनीहरूलाई मात्रै हामीले सदस्य बनायौँ त, समूहमा राखेर किन बनायौँ? तर विशेष गरेर बङ्गलादेशमा मोहम्मद युनुसले लघुवित्त कार्यक्रम सञ्चालन गरेको त्यहाँदेखि नै सुरु भएको हो। हाम्रो यहाँ पनि कतिपय दिदीबहिनीहरू पुरुष दाजुभाइभन्दा पनि अलिकता विश्वासिलो, अलिकता चाहिँ विभिन्न खर्च गर्दाखेरि फजुल खर्च नगर्ने, अलिकता लोभ गर्ने कारणले नै महिला दिदीबहिनीहरूलाई समूहमा राखेर हामीले ऋण कारोबार र हामीले चाहिँ बचत कारोबार गऱ्यौँ।
तर बचत कारोबारबाट अघि पनि हामीले सफलताको कथा पनि सुन्यौँ। साँच्चै भन्ने हो भने यहाँ त 10,000को कुरा छ। 2057 साल र 58-59मा हामीले सुर्खेतमा 500 रुपियाँ पनि लगानी गरेको। कृषकले 500 रुपियाँ पैसा नपाएर 500 रुपियाँको चाहिँ 5 मुरी धान दिनुपर्ने, तर हामीले त्यति बेला चाहिँ त्यति बेलाको अवस्था त्यस्तै थियो, 100 रुपियाँको एक मुरी धान दिनु पर्थ्यो, तर हामीले 500 रुपियाँ पनि हामीले लगानी गऱ्यौँ। तर अहिले ती 5 मुरी धान दिनुपर्नेबाट चाहिँ वञ्चित भएर उहाँले अहिले राम्रो प्रगति पनि गर्नुभएको छ। त्यसरी अहिलेको अवस्था अनुसार 500 रुपियाँ भनेको त थोरै रकम हो, त्यसले 5,000 पनि काम गर्दैन। अहिले त 10-20 हजार रुपियाँ नभएसम्म त्यो सबै महँगीको कारणले हो। हरेक गाउँघरमा पनि हरेक सामानको महँगी बढ्यो, त्यसैले अहिले थोरै रकमले चाहिँ त्यो व्यापार व्यवसाय गर्नु असम्भव छ। त्यसैले गर्दाखेरि अलिकति कर्जाको सीमा बढ्न स्वाभाविक हो। तर दिदीबहिनीहरूले अहिले धेरै प्रगति पनि गर्नुभएको छ। यो कर्जा लिएर सही सदुपयोग हामी आफ्नो खुट्टामा आफै उभिनुको निम्ति र अहिले 2-4 हजार रुपियाँ पनि या 200-400 रुपियाँ हिजोको दिनमा श्रीमानसँग माग्नु पर्थ्यो, अहिले महिला दिदीबहिनीहरू कहाँ उल्टै श्रीमानले माग्ने अवस्था आइसक्यो। तर साँच्चै भन्नुहुन्छ भने कतिपय दिदीबहिनीहरूले यति राम्रो प्रगति गर्नुभएको छ कि भनेर साध्य नै छैन। तर अब पुरुष दाजुभाइहरूले पनि साथ दिनुपर्छ। जसको घरमा मिलन हुन्छ, जसको घरमा माया प्रेम हुन्छ, जसको घरमा मेहनती परिश्रमी हुन्छ, त्यही घर नै राम्रो हुने हो। तर म एउटा विनम्र अनुरोध गर्छु, हामी नेपाली दाजुभाइहरू परिश्रम र मेहनत र चाहिँ आफ्नो खुट्टामा आफै उभिनुको निम्ति हामीसँग पैसाको र स्रोत साधनको कुनै पनि कमी छैन। तर साँच्चै भन्नुहुन्छ भने पैसाको कुरा गर्नुहुन्छ भने यो वन जङ्गलभरि पैसै पैसा छ, खोलाभरि बालुवा गिटी उठायो भने पैसै पैसा छ, अल्छीलाई त कहीँ पनि छैन। तर इमान्दार मेहनत गर्नेको चाहिँ घरभित्र पनि, घर परिवारभित्र पनि मिलन हुन्छ र चाहिँ हरेक पशुपालनहरू सबै पालेको छ। तर कतिपयको घरमा एकदम साह्रै अल्छी गर्ने, खाने मात्रै जानेको तर काम गर्न नजानेको, तर हुनेको घरमा साँझ सल्लाह हुन्छ, नहुनेको घरमा बिहान सल्लाह हुन्छ। बिहान सल्लाह गर्दा गर्दै 9 बजी जान्छ, अनि खाना खाएर जाउँ काम गर्न भन्छ, खाना खाएर काम गर्न जाँदा 12 बजिहाल्छ। तर हुने घरको सल्लाह साँझै 7 बजे अथवा 6 बजे हरेक कुराहरू फलाना यो काम गर्ने, फलानाले यो काम गर्ने, फलानाले यो काम गर्ने भनेर कामको बाँडफाँड साँझ नै हुन्छ। त्यसैले विनम्र अनुरोध छ, हुन त तपाईँहरू यहाँ जति आउनु भएको छ यो संस्थालाई धेरै माया गरेर, यो संस्थाले पनि तपाईँहरूलाई धेरै माया गरेको कारणले तपाईँहरू यहाँ घरको कामहरू छोडेर यहाँ आउनुभएको छ। र मैले एउटा थप तपाईँहरू माझमा अर्को कुरा पनि राख्न चाहेँ। हामी आफ्नो खुट्टामा उभिनको निम्ति हो ऋण नगरेर हुँदैन, ऋण गर्नै पर्छ, तर ऋण गरेर मान्छे गरिब हुने होइन। तर मान्छेलाई ऋण लागोस् तर कुदिन नलागोस्, तर कुदिन कहिले पनि नलागोस्। तर हामीले चाहिँ कतिपय दाजुभाइ दिदीबहिनीहरू सप्रेको बेला सबैले साथ दिन्छ, बिग्रेको बेला कसैले पनि साथ दिँदैन। त्यो पनि मैले धेरै देखेको पनि छु र म स्वयं आफैले भोगेको पनि छु। तर चाहिँ सप्रेको बेला फलानाले त कमाएको छ, फलाना राम्रो छ भनेर धेरैले सपोर्ट गर्ने, उसको कुरा धेरै हाई हाई गर्ने, सबै ठाउँमा चाहिँ कुराहरू बढाइ चढाइकन कुरा गर्ने, तर बिग्रेको बेला कतिपयले साथ नदिने, घर परिवारले साथ नदिने। तर म विनम्र अनुरोध छ तपाईँहरूमा चाहिँ, बिग्रियो भन्ना बित्तिकै नआत्तिनु होला, सप्रे भन्ना बित्तिकै नमात्तिनु होला, तर बिग्रिँदाखेरि सबैभन्दा ठुलो साहस लिएर, सबैभन्दा ठुलो एउटा चाहिँ मनोबल बढाएर घर परिवारभित्र सल्लाह गरेर हरेक कुन क्षेत्रबाट कुन ठाउँबाट चाहिँ दुई पैसा कमाउन सकिने हो र दुई पैसा बचाउन सकिने हो, त्यो कुरालाई चाहिँ महत्त्वपूर्ण दिनुहोस्। त्यो कुरालाई नै आफूले चाहिँ अलिकति अगाडि सार्नुहोस्। तर चाहिँ कतिपय दिदीबहिनीहरू, कतिपय दाजुभाइहरू म बिग्रे भनेर झन् त्यसैमाथि काम नगर्ने, उल्टै रक्सी र बियर खाएर मासु खाएर झन् उल्टै पैसा सिद्धाउने। कतिपय दाजुभाइहरू त बिग्रिएको व्यवहार बिग्रिएको रिसले घरमा आएर चाहिँ आफ्नो भाँडाकुँडाहरूदेखि लिएर अन्य तोडफोड गरिदिने, उल्टै नोक्सान बनाउने। तर त्यो नोक्सान बनाएर उपलब्धि हुँदैन। तर त्यति बेला बुद्धि पुर्याउनु पर्छ। र कतिपय दाजुभाइहरू आत्महत्या गर्नको कारण मनोबललाई आफ्नो सही ठाउँमा प्रयोग गर्न नसकेको कारणले, मनोबल कमजोर भएको कारणले आत्महत्या गर्ने। कतिपय दाजुभाइहरू भागेर जानुपर्ने, कतिपय दिदीबहिनी अहिले पनि छ गाउँघरमा, तर यहाँ त नहोला। एकजना दिदीबहिनीहरूले 10-15 ठाउँबाट चाहिँ ऋण आफूले चलाएर चाहिँ बढी बाठो भएर ऋण तिर्नको निम्ति ऋणै लैजाने, अर्कोबाट ऋण ल्यायो, अर्कोबाट ऋण ल्यायो। त्यही समूहभित्र दिदीबहिनीहरू पनि 2 पैसा अथवा 2000 रुपियाँ बढी दिन्छु भनेर त्यो लोभको कारणले अनि अर्कोलाई खेलाउन दिने। तर त्यो खेलाउन दिनु भनेको सबैभन्दा ठुलो कुरो चाहिँ दुर्भाग्य हो। आफ्नो खुट्टामा आफैले भन्चुरो हान्नु हो। तर चाहिँ 2000 4000 रुपियाँ जति समयसम्म दिँदाखेरि चुप लागेर आनन्दसँग बस्ने, एउटाले लग्यो, अर्कोले लग्यो, अर्कोले लग्यो, धेरैले नतिर्दा नतिर्दै पछि कुरो बाहिर आयो। अनि फलानाले मेरो पनि पैसा लगेको छ, फलानाले मेरो पनि लगेको छ, फलानाले यति दिँदैन। पहिला 2-4 हजार रुपियाँ चाहिँ बढी दिँदाखेरि चाहिँ चुप लागेर बस्ने, आफ्नो पैसा आफूमा सदुपयोग नगर्ने, र पछि चाहिँ फलाना बिग्रियो भन्ने बित्तिकै अनि कतिपय दाजुभाइ दिदीबहिनीहरू बढाइ चढाइ 5000 रुपियाँ लिनु छ भने मेरो त 25,000 फलानाले खाइदियो। त्यो मैले प्रत्यक्ष रूपमा धेरै दिदीबहिनीको घरमा म आफै पनि गएर के अरे बोकेको छु, देखेको छु। त्यसैले आइन्दा होइन तपाईँहरू आफ्नो लागि संस्थाबाट चाहेको उद्यमशील हुनुहोस्, व्यापार गर्नुहोस्, व्यवसाय गर्नुहोस्। त्यसको लागि संस्थाले 2-4 हजार होइन, 2-4 लाख होइन, पचासौँ लाखसम्म पनि हामी लगानी गर्न तयारी छौँ। हामीसँग तपाईँहरूको चाहिँ बुद्धि र विवेक र तपाईँहरूको क्षमतालाई, तपाईँहरूकोसँग सिपलाई पैसाको कमीले हामी कहिले पनि हुन दिने छैनौँ। तर त्यो सही पहिचान, त्यसको परियोजना अनुसार तपाईँले जुन गर्न खोज्नु भएको छ त्यसलाई हामीले चाहिँ हाम्रो कर्मचारी मार्फत हामी कहाँ चाहिँ त्यो पहिचान गरेर आउनुभयो भने हामी 10-20 लाख रुपियाँ होइन पचासौँ लाख रुपियाँ लगानी गर्न हामी तयारी छौँ। र मैले अर्को एउटा तपाईँहरू माझमा हाम्रो संस्थाले घर बाहर विहीन बनाउने होइन, घर बाहर जोड्नको लागि हाम्रो संस्था गाउँ गाउँमा उभिएको, गाउँ गाउँमा एउटा सेवा केन्द्र खोलेको। हाम्रो कर्मचारी दिदीबहिनीहरू, कर्मचारी भाइ बहिनीहरू, हाम्रा चाहिँ सेयर सदस्य दाजुभाइहरू, दिदीबहिनीहरू, तर कसैको घर पनि नटुटोस्, कसैको घर पनि नबिग्रोस्। त्यसैले हाम्रो संस्थाको नामै बहुजाति बहुभाषी बहुसांस्कृतिक नेपाल भनेको जस्तै बौद्ध राखेको। तर मैले गर्वको साथ अघि पनि भने, मैले 25,000बाट सुरु भएको अहिले अरबौँ रुपियाँको कारोबार गर्न हामी किन सफल भयौँ? तर त्यसको प्रमुख कारण छ आर्थिक पारदर्शिता। हाम्रो समितिको मान्छे, म लगायत हामीहरू सबै कुनै पनि लोभ लालच छैन। हामीसँग चाहिँ यो संस्थाको सम्पत्ति भनेको चाहिँ हाम्रो होइन, हामी सबैको हो। यसलाई अझ चाहिँ धेरै प्रगति गराउनु छ भनेर हामी यसलाई चाहिँ कुनै पनि लोभ लालच नगरिकन र हाम्रा कर्मचारी भाइ बहिनीहरू बर्खाको पानी नबनिकन, हिउँदको चाहिँ जाडो नबनिकन तपाईँहरूको गाउँघरमा बिहान 6 बजे अथवा बिहान 7 बजेसम्म उनीहरू 2-2 3-3 घन्टासम्म पुगेर जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ, बैठक सञ्चालन गर्नुभएको छ, तपाईँहरू त्यहाँनिर नजिकै घरमा आउन त कति समय लाग्दो रहेछ। र हाम्रो कर्मचारीहरू यति मेहनती छन्, यति मेहनत गरेको छ, उहाँहरूकै मेहनतकै कारणले आज एकजना कर्मचारीबाट सुरु भएको आज 200 जना कर्मचारी हुनुहुन्छ। तर हामी 200 जनालाई मात्र हामी सीमित छैन, 2000 कर्मचारी बनाउने हामी लक्ष्यको साथमा हामी हिँडेका छौँ। त्यसैले अब हामी बचत र ऋणलाई मात्रै फोकस नगरिकन हामीले चाहिँ दुध डेरी सञ्चालन गरिरहेका छौँ। अब चाँडोभन्दा चाँडो आज पनि हामीले मिनरल वाटर बोतल हामीले पानी पियौँ, तर अन्य उत्पादन हामीले पिइरहेछौँ। अन्य उद्योग सञ्चालन गर्ने दाजुभाइहरूको चाहिँ पानी हामी किनेर खाइरहेका छौँ। अब 2-4 महिनापछि अब हामीले किनेर खानु पर्दैन।
तर किनेर खानुपर्छ कसको भने आफ्नै उत्पादन। अब हामीले चाँडोभन्दा चाँडो आफ्नै पानीको उद्योग हामीले चाहिँ भवन ढलान गरिसकेका छौँ र चाहिँ हाम्रो सुर्खेतमा डिबोर्डिङ खनिसकेका छौँ र चाहिँ अबको 2-4 महिनाभित्र मिनरल वाटर पानीको उद्योग हाम्रो हरेक शाखा शाखामा, हरेक पसल पसलमा, हरेक आफ्नो सदस्यहरूले चाहिँ जहाँ जहाँ जुन जुन व्यवसाय गर्नुभएको छ त्यो पानी बेच्ने ठाउँमा चाहिँ आफ्नै पानी पिउनु होला, आफ्नै पानी किन्नु होला। तर किन भनेपछि यो पानी बेचेर हामीले 2 रुपियाँ कमाए पनि तर फर्किकन चाहिँ 10 पैसा तपाईँहरूकै सेयर बोनसमा चाहिँ रिटर्न आउन सक्छ, आउँछ, त्यो पक्का पनि हो। तर संस्थाले जति कमाउँछ त्यो कमाएको पैसा तपाईँहरूको सेयरमा चाहिँ वृद्धि हुने हो। त्यसैले अब हामीले यो संस्थाको लागि पानी उद्योगदेखि लिएर चाहिँ हामीले कृषि क्याम्पस हामीले खोल्ने सोच बनाएका छौँ र त्यसै गरिकन हामीले यो हामीहरू हाम्रा सदस्यहरू अहिले लखनऊ र नेपालगञ्ज काठमाडौँ जानु नपर्ने गरिकन एउटा स्वास्थ्य राम्रो सुविधा सम्पन्नको चाहिँ एउटा हस्पिटल खोल्नको लागि पनि हामीले चाहिँ तयारी गरिरहेका छौँ। तर अब हामीले त्यो संस्थाको हस्पिटल खोल्नको लागि झन्डै 1.5 बिघाभन्दा बढी त्यसको जमिन चाहिन्छ। तर जमिन हामीले हाम्रो संस्थाको नाममा अहिले झन्डै 2.5 बिघा जग्गा हामीले किनिसकेका छौँ। सुर्खेत भ्यालीभित्र 9 नम्बर र 3 नम्बर र 10 नम्बर वडा गरेर हामीले भ्यालीभित्र झन्डै 2.5 बिघाभन्दा बढी संस्थाले जग्गा किनिसकेको छ। 10 धुर जग्गा किन्दा त 40 लाख रुपियाँ पर्छ भने 2.5 बिघामा कति लाख रुपियाँ पर्यो होला, कति करोड रुपियाँ पर्यो होला। हामी यति मजबुत भइसकेका छौँ। त्यसैले थप मैले तपाईँहरू माझमा अझ त्यति ठुलो बृहत् कार्यक्रम गर्दाखेरि अझ आर्थिकको आवश्यकता पर्छ। आर्थिक आवश्यकता पर्दाखेरि तपाईँहरूले अघि पनि पछि पनि कुरा उठ्न सक्छ, अघि पनि साथीहरूले केहीले भनिसक्यो, अब ब्याज दरको कुराहरू आउँछन्। अहिले पनि हाम्रो रिपोर्टमा हेर्नु होला 68 करोड रुपियाँ विभिन्न ब्याङ्क वित्तीय संस्थाबाट हामीले लोनमा ल्याएका छौँ। 14-15% हामीले लोनमा ल्याउँदाखेरि 18-19% नगरेर कसरी बाँचाउन सकिन्छ र? त्यसैले अब तपाईँहरूले यो संस्थाले अझ मजबुत बनाउनको निम्ति दुईटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। एउटा बचतमा वृद्धि गर्ने, अर्को कुरा चाहिँ सेयर वृद्धि गर्ने। अहिले पनि कतिपय दाजुभाइ दिदीबहिनीहरूले 200 रुपियाँ 500 रुपियाँको सेयर खरिद गर्नु भएको होला। अब तपाईँहरूले 10,000 20,000को सेयर खरिद गर्न पाउनुहुन्छ, सेयर खरिद गर्नुहोस्। र अन्य वित्तीय संस्थाहरू यहाँ लोकवित्तीय कार्यक्रम सञ्चालन गर्ने, तपाईँहरू त्यहाँ जहाँ बसे पनि जुनसुकै समूहमा बसे पनि सेयर माग्नुभयो भने तपाईँहरूले सेयर दिने छैन। सेयर उनीहरूले 1000 रुपियाँको पनि सेयर दिँदैन। किन दिँदैन भनेपछि सेयर दिन बित्तिकै चाहिँ सेयरको बोनस दिनुपर्ने हुन्छ। प्रत्येक वर्षमा त्यो कमाएको, त्यो संस्थाले कमाएको पैसा सदस्यलाई रिटर्न गर्नुपर्ने हुन्छ। तर हाम्रो संस्थाले हामीले जतिखेर पनि तपाईँहरू सेयर लिनुहोस्, सेयर किन्नुहोस् भनिरहेका छौँ र त्यसैले आउने दिनहरूमा तपाईँहरू सेयर खरिद गर्नुहोला। र अर्को एउटा थप कुरा चाहिँ हाम्रो सदस्यहरू सुखी र चाहिँ सदस्यहरू निरोगी भएपछि हाम्रो संस्था त्यसै ठुलो हुन्छ, संस्था त्यसै राम्रो हुन्छ। त्यसैले अब कुरा खर्च गर्ने कुरामा पनि कमी गर्नुपर्छ। खर्च गर्दाखेरि अरूले देखासिकी गरेर, अरूले कपडा राम्रो लगायो भन्न बित्तिकै, अरूले मोबाइल राम्रो चलायो भन्न बित्तिकै, अरूले राम्रो मोटरसाइकल किन्यो भन्न बित्तिकै त्यतातिर लैलैमा हिँड्नु हुँदैन। आफ्नो घाँटी हेरेर हार लिनुपर्छ, आफ्नो कमाइ अनुसार खर्च गर्ने हो। जबकि कमाइ नै आफूले महिनामा चाहिँ 10,000 कमाउन सकिँदैन, अनि महिनामा 20,000 खर्च गर्न थाल्यौँ भने अनि हामी ऋणको बोझ बढ्दै जान्छ, ऋणको भारी बढ्दै जान्छ। त्यो ऋण थुप्रिँदै गयो भने मान्छे अन्तिममा चाहिँ त्यो समस्याग्रस्त हुन्छ। त्यसैले विनम्र अनुरोध छ दिदीबहिनीहरू, हामीले आफ्नो घर बनाउनु छ, अरूको घर पनि बनाउनु छ र चाहिँ हामी मानव जीवन हो, एकले अर्कोलाई सहयोगी भावनाबाट हामी अगाडि बढ्नुपर्छ। हामी किन जन्म्यौँ त, हामी किन हुर्क्यौँ त? हामीले जन्मेर हुर्केर हामी एउटा मानव जीवनमा चाहिँ हामीले चाहिँ अलिकता केही गर्न सकिएन भने त्यो पनि गाह्रो हुन्छ, हैन? त्यसैले म धेरै कुराहरू तपाईँहरूको माझमा भन्ने मन हुँदाहुँदै पनि हैन। अब अर्को बन्द सेक्सनमा फेरि केही कुराहरू राख्ने गर्दै यो पहिलो सेक्सन चाहिँ यहीँ समाप्त भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। नमस्ते, जय सहकारी।